महासागर। आउनुहोस्, आजको हाम्रो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। पहिचान पुरस्कार 2080मा उत्कृष्ट आत्मा छनौटमा पर्न सफल सपनाको बही विमर्श कार्यक्रममा आमन्त्रित उपस्थित यहाँहरू सबैजनालाई नमस्कार। सेवारो सेवा ज्वजलपा। म सञ्चालक सुमेर थेकुवाबाट म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि आयोजक याक्थुङ भाषा साहित्य संस्थाका अध्यक्ष चित्र वानेलज्यूलाई यथास्थानमा अध्यक्षताको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आजको विशेष फर्मेट अलिक फरक जस्तो देखिन्छ होला, किनभने अध्यक्षज्यूलाई पनि अध्यक्षता गर्नुहुने चित्र वानेलज्यूलाई पनि हामीले अगाडिको पङ्क्तिमा राखेका छौँ। भरे पनि सजिलो होस्, समयको सदुपयोग होस् भन्ने हिसाबले चाहिँ हामीले गरेका छौँ। यसै गरी प्रमुख अतिथि कवि तथा प्राज्ञ मुनराज शेर्पा, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको मेम्बर पनि हुनुहुन्छ। उहाँलाई यथास्थानमा आएर आतिथ्यको ग्रहण गरिदिनको अनुरोध गर्दछु। यसै गरेर चाहिँ कवि एवं सांसद मिना श्रेष्ठज्यूलाई पनि अगाडिको रहमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी कवि मोहन थेकुवा, सहभागी थेकुवा, उहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मिना श्रेष्ठ उहाँ अगाडिको भागमा आइदिन अनुरोध गर्दछु। मिना श्रेष्ठज्यू कृपया अगाडिको लाइनमा सिटिङको व्यवस्था हामीले गरेका छौँ। कवि मन थेकुवा उहाँलाई अगाडि निम्त्याउन चाहन्छु, कता हुनुहुन्छ? र अतिथि एवं वक्ता कवि दीपिका आत्रेयज्यू, उहाँलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँको यसै गरेर सहजकर्ता, आजको सहजकर्ताको रूपमा हुनुहुन्छ कवि एवं अभिनेता अमित थेउज्यू, उहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र स्रष्टा पब्लिकेसन प्रोपाइटर याम गुरुङज्यू कवि पनि हुनुहुन्छ, उहाँलाई यो अगाडिको लाइनमा आएर बसिदिन अनुरोध, प्लिज कृपया अगाडिको लाइनमा आइदिनु होला। र आजको कविता वाचक नवकवि एवं लेखक कीर्ति छेत्रीज्यू यथास्थानमा आसन ग्रहण गरिन अनुरोध गर्दछु। र साथै याक्थुङ भाषा कवि बाली ठकरीज्यू, उहाँ पनि जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र यसै गरेर थुप्रैजना स्रष्टाहरू कविज्यूहरू यहाँ हुनुहुन्छ। यहाँहरूको म नाम वाचन गर्न चाहन्छु। यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। राजकुमार सुब्बा कालिन्पोङ झापाबाट हुनुहुन्छ। चेतनी केसी हुनुहुन्छ झापाबाट कवि, कृपया यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरेर हेमन्त यात्री इटहरीबाट हुनुहुन्छ, कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु होला। दिलीप सागर राई झापाबाट हुनुहुन्छ, कृपया आसन ग्रहण गरिदिनु होला। भवानी आन्जेले झापाबाट हुनुहुन्छ कवि, यहाँलाई पनि हार्दिक स्वागत गर्छौँ। सुनिता तामाङ झापाबाट हुनुहुन्छ कवि, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छौँ। र अनुराधा चन्द्र गुरुङ गोर्खाबाट हुनुहुन्छ, यहाँलाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ। र कवि विशाल नाङ्गो कालिम्पोङबाट।
हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छौँ। र समेत माध्यम सञ्चारकर्मी हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमै आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। दिलीप घिमिरे झापाबाट हुनुहुन्छ कवि, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। रुमाली फुलुङ मोरङबाट हुनुहुन्छ कवि, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। बद्री विशाल भिखारीबाट हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामी ताली सबै बजाउँ। रङ्गकर्मी सोनु जयन्ती इटलीदेखि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। कवि प्रज्वल पराजुली इटलीबाट हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। कृपया बसिन दिनहुन म अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हामी लेखक वासुदेव, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु स्वागत मन्तव्यको लागि।
धन्यवाद कार्यक्रम सञ्चालक सुनिल ठेकुवाज्यू। आज देशभर पानी परेर बाढी पहिरो जाँदै गर्दा पनि हामीले यो कार्यक्रमलाई रोकिरहेका छैनौँ र हामीले कवि मन ठेकुवाज्यूको कविता सङ्ग्रहको विमर्श कार्यक्रममा छौँ र यस विमर्श कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू, कवि, स्रष्टा सर्जक लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, म सुभाष तेयुङ यस संस्था याक्थुङ भाषा साहित्य समाजको एक सदस्यको तर्फबाट र समग्र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यही स्वागत मन्तव्यको अवसरलाई सदुपयोग गर्दै यो हाम्रो संस्थाको बारेमा छोटो कुरा राख्न चाहन्छु। याक्थुङ भाषा साहित्य समाज, विशेष गरी याक्थुङ भाषा साहित्यको उत्थानको निमित्त विशेषतः इटहरीलाई मात्रै समेट्ने गरी हामीले स्थापना गरेको संस्था हो र यो संस्थाले केही भाषा साहित्य, याक्थुङ भाषा साहित्यको बारेमा केही कार्यहरू गर्दै आएको छ र यही गर्ने क्रममा हामी आज यहाँ छौँ र हामी चाहिँ किराँत याक्थुङ चुम्लुङ इटहरीको चुम्लुङ हिल यो हलमा छौँ र हामीले यो चाहिँ वार्ड नम्बर 4 मा परेको हुनाले किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 4 को सहकार्य र नगरको सहकार्यमा हामी यस हलमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। आजको हाम्रो कार्यक्रम आशातीत रूपमा सबैको हर्षोल्लासपूर्ण उपस्थिति नै रहेको मैले महसुस गरेको छु र आजको हाम्रो कार्यक्रममा कविता वाचनहरू हुने नै छन् र सपनाहरूको बही, विशेष गरी कविको सपनाको बहीहरूमा के के छ ती सबै कुराहरू खोतल्नको निमित्त हाम्रो प्यानल डिस्कसनहरू पनि रहेको छ। त्यसकारण हामी सबै उत्साहित नै छौँ होला भन्ने आशा गर्दछु। र कविज्यूले आफ्नो जिन्दगीमा निकै महत्त्वपूर्ण समय शिक्षा अध्ययन गर्ने क्रममा सुनसरीमै बिताउनु भएको र यता सुनसरीतिर उहाँको कन्टेम्पोरेरिजहरू, समकालीनहरू पनि धेरै नै रहेको कारणले गर्दा पनि हामीले उहाँको कार्यक्रम यता धरान इटहरीमा नभइरहेको अवस्थामा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
र विशेष गरी अब साहित्य जगतमा कविता र कविता सङ्ग्रह सबैभन्दा महत्त्वपूर्ण हो र यो साहित्य जगतमा केही न केही यस्ता संस्कृतिहरू, यस्ता कल्चरहरू, साहित्यमाथि छलफल गर्ने कल्चरहरू बढी नै रहोस्, निरन्तरता दिउँ भन्ने लागेर हामीले यो कार्यक्रम गरेको कुरा पनि जानकारी गराउँदै हामी यो कार्यक्रमको अन्तिमसम्म दृढतापूर्ण रूपले बस्ने नै छौँ भन्ने आशा राख्दै पुनः एकपटक सम्पूर्ण उपस्थित जनहरूमा हार्दिक आभारका साथ स्वागत गर्दछु र संस्थाकोबाट गर्दछौँ। धन्यवाद। नोगा।
कवि मनोज्यूको सपनाहरूको बहीको विमर्श कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अनि यस कार्यक्रमलाई एकदमै विमर्श रूपमा तुल्याउनको निमित्त अगाडिको रोमा अगाडि सोफामा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अगाडि रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी देश नै एउटा विपत्तिमा डुबेको बेलामा रहेका छौँ, कार्यक्रम गरेका छौँ। अब सबैजना हामी उद्धारमा, सहयोगमा आफै खटिन नसके पनि भावनात्मक रूपले अलिकति मन चाहिँ उद्वेलित भइरहेको छ, मन अलिक अशान्त भइरहेको छ। यो बेलामा हामी कार्यक्रम गरिरहेका छौँ। कार्यक्रमलाई हामी जति बेर यहाँ रहन्छौँ, मनोजीको सपनाहरूको बहीमा रहन चाहन्छु म आफू पनि र हामी सबैजना। र के बोल्ने होला है भन्दै म मुना दाईलाई भनेर निस्केँ। अहिले विमर्शको क्रममा मनु सर हुनुहुन्छ, टिकाजी हुनुहुन्छ, देवान दाई हुनुहुन्छ। अब कवि स्वयंबाट हामी धेरै कुराहरू सुन्नेछौँ। यो सङ्ग्रहलाई मलाई लाग्छ उहाँको कविताहरू निकै उत्कृष्ट, प्रभावकारी, शक्तिशाली आगो कविताहरू हुने गरेका छन्। हामी कोशी प्रदेश मात्रै होइन, देश मात्रै होइन, संसार हल्लाउन सकोस्। कविलाई धेरै धेरै शुभकामना र कार्यक्रम भव्यतापूर्वक सम्पन्न हुनेछ। यति नै थोरै कुराहरू व्यक्त गर्न चाहेँ। हार्दिक शुभकामना।
अबको क्रममा चाहिँ हामी कविता वाचनतर्फ प्रवेश गर्दछौँ र कविता वाचनको लागि म क्षितिज छेत्रीज्यूलाई, नवकवि लेखक क्षितिज छेत्रीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। कविको कविता सङ्ग्रहबाट हामी उहाँको तर्फबाट, कवि क्षितिज छेत्रीज्यूको तर्फबाट वाचन गर्नलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, यस दीर्घामा रहनुहुने विशिष्ट सर्जक महानुभावहरू, सम्पूर्ण सर्जकज्यूहरू र आजको यस कार्यक्रमलाई गरिमामय बनाउनका खातिर पाल्नुभएका तमाम उपस्थित सर्जक मनहरू र सर्जकप्रति माया गर्ने सम्पूर्णमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा सपनाहरूको बहीमा आधारित भएर हामी अगाडि बढ्नेछौँ र अभागी ठेकुवा जो शैक्षिक क्षेत्रमा काम गर्दै गर्नुभएका एक व्यक्तित्व, उहाँसँग त्यति राम्रो चिनजान थिएन मेरो। झापाको एउटा विद्यालयमा प्रहरको भूमिकामा समेत उहाँ रहनुभएको भन्ने कुरा मेरा सहपाठी साथीहरूबाट थाहा पाएँ र उहाँले मलाई एउटा सपनाहरूको बही नामक पुस्तक थमाउनु भएको थियो साउनको 2 गते।
मैले त्यहाँका कविताहरू सरर हेरेँ। साँच्चै उहाँका कविताहरूमा वास्तविक सपनाको बही छ। उहाँका यी सपनाका बहीहरू उद्देश्यमूलक बन्नेछन् भन्ने अपेक्षा लिएको छु। मैले धेरै भूमिका बाँधिनँ। मैले केही कविताहरू उहाँको सङ्ग्रहमा सङ्ग्रहित कविताहरू समय अभाव छ, थोरै मात्रै वाचन गरिदिनु भन्ने पनि कुरा आएको छ। म केही कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। र सुरुको कविता, एउटा कविता म नयाँ नेपाल भन्ने कविता उहाँकै सपनाहरूको बहीबाट जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहन्छु। नयाँ नेपाल। सानो नातिले सोध्छ, सानो नातिले सोध्छ हजुरबा, सानो नातिले सोध्छ हजुरबा नेपाल कस्तो हुन्छ? सानो नातिले सोध्छ हजुरबा नेपाल कस्तो हुन्छ? उसले नयाँ नाना अनेकौँपल्ट फेरेको छ अनि नयाँ किताब पनि धेरैपल्ट च्यातेको छ, तर नयाँ नेपाल मात्र जताततै सुनेको छ। कलिलो मस्तिष्कले बुझ्दैन, कलिलो मस्तिष्कले बुझ्दैन। यसैले मलाई सोध्छ हजुरबा नयाँ नेपाल कस्तो हुन्छ? बुढ्यौलीको धुमिल दृष्टिले भ्याएसम्म, बुढ्यौलीको धुमिल दृष्टिले भ्याएसम्म, अल्जाइमरग्रस्त टाउकाले सम्झेसम्म उसलाई सम्झाउने गर्छु। बुढ्यौलीको धुमिल दृष्टिले भ्याएसम्म, अल्जाइमरग्रस्त टाउकोले सम्झेसम्म उसलाई सम्झाउने गर्छु। नाति, नाति, चौथोको रक्सी बियरको बोतलमा राखिएको छ, रक्सी उही हो। नाति, चौथोको रक्सी बियरको बोतलमा राखिएको छ, रक्सी उही हो, कैयौँपल्ट चाखिएको छ, मात्र मिठो नारा लाएर संस्कार, संयन्त्र अनि अनुहार पुरानै नै पो भेटिएको छ। आखिर नेपाली जस्तो जस्तो हुन्छौँ नेपाल त्यस्तै हुन्छ। आखिर नेपाली जस्तो हुन्छौँ नेपाल त्यस्तै हुन्छ। यसैले हामीमा परिवर्तन नआए कल्पनामा कोरिएको नयाँ नेपाल, भाषणमा बोलिएको नयाँ नेपाल सुलिसमा सुनको जलप लगाएर सोकेसमा सजाएको गहना जस्तो हुन्छ। सुलिसमा सुनको जलप लगाएर सोकेसमा सजाएको गहना जस्तो हुन्छ। सानो नातिले सोध्छ हजुरबा, सानो नातिले सोध्छ हजुरबा नयाँ नेपाल कस्तो हुन्छ? म सम्झाउने गर्छु नाति, हामीमा परिवर्तन नआए सुलिसमा सुनको जलप लाएर सोकेसमा सजाएको गहना जस्तो हुन्छ। सुलिसमा सुनको जलप लगाएर सोकेसमा सजाएको गहना जस्तो हुन्छ। एउटा कविता उहाँको मैले नयाँ नेपाल भन्ने कविता वाचन गरेँ। साह्रै नै मिठो कविता छ। म अर्को कविता वाचन गर्छु।
उचाइ ठानेर आफूले थाहा पाएको धरहरा मात्र अन्तिम उचाइ ठानेर सधैँ सधैँ छातीमा टेकिरहने त्यो काठमाडौँलाई प्रश्न गर्ने इच्छा जागेको छ। पक्कै लुगा सम्झेर सुनाइदिनु होला, पक्कै लुगा सम्झेर सुनाइदिनु होला। रोदी र बालनसँगै पालम र घाटुसरी गाउँदाको लय, हुर्रा र देउडासँगै साकेला र झिझिया नाचिँदाको ताल। रोदी र बालनसँगै पालम र घाटुसरी गाइँदाको लय, हुर्रा र देउडासँगै साकेला र झिझिया नाचिँदाको ताल के सबैले मिलाउँदा मिल्दैन र? बलेको आगो ताप्नेहरूले के चुलामा पानी नछर्किँदा हुँदैन र? यता उभिएको सगरमाथाको उचाइसँगै केचनाको गहिराइले, पशुपतिको आरतीसँगै सिलौटीको एकतारेले के दाँजिन खोज्नु गल्ती नै हुन्छ र? तर सङ्कीर्णताको बर्को ओढेर आफूमाथि देखिएको एक खोप्टो खुल्ला भाग मात्रको आकाश हो ठानेर उसले चार भन्ज्याङ बाहिर त आकाश नै छैन भन्ने मान्ने गर्छ। तब त प्रश्नै प्रश्न खडिने गर्छ। खाल्टो बाहिरको आकाशलाई आफ्नै आकाश मानेन भने, चार भन्ज्याङ बाहिरको मान्छेलाई आफू जस्तै मान्छे ठानेन भने फेरि यहीँबाट अर्को एउटा के विद्रोहको सुरुवात हुँदैन र? खाल्टो बाहिरको आकाशलाई आफ्नै आकाश मानेन भने, चार भन्ज्याङ बाहिरको मान्छेलाई आफू जस्तै मान्छे ठानेन भने के फेरि यहीँबाट अर्को एउटा के विद्रोहको सुरुवात हुँदैन र? साँच्चै लुगा नबिर्सी सुनाइदिनु होला।
सदियौँ सदियौँदेखि म यिनै प्रश्नले थिचिएर अबेर अबेर बाँचिरहेको छु। सदियौँ सदियौँदेखि म यिनै प्रश्नले थिचिएर अबेर अबेर बाँचिरहेको छु। आफ्नैको ठानेर लुगा यो खबर सुनाइदिनुहोला, आफ्नैको ठानेर लुगा यो खबर सुनाइदिनुहोला। धन्यवाद। सफल हुनैपर्छ भन्ने छैन। म एउटा प्रयोग गणितीय सङ्केतहरू प्रयोग गरेको एउटा कविता यहाँ वाचन गरेर बिदा हुन चाहन्छु। नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व, मेरो कविताको शीर्षक छ युद्ध, रगत र रङहरू। नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व बराबर युद्ध छरिँदैछ, थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ, थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ। भूगोल भेट्नलाई जोड दर्शन मेट्नलाई बराबर युद्ध हुर्किँदैछ। भूगोल भेट्नलाई जोड दर्शन मेट्नलाई बराबर युद्ध हुर्किँदैछ। अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ, अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ। स्वाभिमानको सागर उम्लिएपछि, घमण्डको चुचुरो चुलिएपछि आखिर युद्धको साम्राज्य रहन्छ, युद्ध युद्ध नै हुन्छ। धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ, धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ। जसले जहाँ बगाए पनि, जसको जति नै बगे पनि, जसले जहाँ बगाए पनि, जसको जति नै बगे पनि आखिर रगत रगत नै हुन्छ। सत्य होला लुगा रगत सबैको रातो हुन्छ, सत्य होला लुगा रगत सबैको रातो हुन्छ, तर म निलो रगत बाँचिरहेको छु। धन्यवाद।
प्रेम पनि त बाँड्न सकिन्छ, अनि प्रेमले प्रेम जोड्ने हुन्छ, अनि प्रेम त विभाजित गर्ने पनि हुँदो रहेछ, अनि प्रेम बराबर पनि हुन्छ। यस्तै गणितीय चिन्हहरूको प्रयोग गर्नुहुने कवि अभागीज्यूलाई, अभागी थेकुवाज्यूलाई कविता वाचनको लागि धन्यवाद भन्दै म थोरै आसन ग्रहणको लाई जोड्न चाहन्छु। मैले अघि पनि वाचन गरेको थिएँ। कृपया प्रज्वल पराजुली, नाटककार तथा कवि, स्किल क्याम्पसका एमडी पनि हुनुहुन्छ, कृपया यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रज्वल पराजुली। हुन्छ, धन्यवाद। मैले रङ्गकवि चन्द्र यौयाज्यूलाई पनि आमन्त्रण गरेको थिएँ, सायद आउँदै हुनुहुन्छ होला। यो समय फेरि पनि हामी कविको कविता वाचनतर्फ प्रवेश गर्दछौँ। यो समय याक्थुङ भाषा कवि बाली छतरेज्यू र उहाँको नाम चाहिँ बागदल खजुङ हो, तर हामी चाहिँ बाली छतरे मात्रै भन्छौँ उहाँको साहित्यिक नामले। कृपया म अगाडि आमन्त्रण गर्न चाहन्छु। बाली छतरे, कृपया।
संस्कृति मर्छ अनि संस्कृति मरे जाति पनि मर्दछ। सिजनाको यो अमूल्य लाइनलाई प्रस्तुत गर्दै कविकै कविता भनेर यहाँ प्रस्तुत गर्दैछु। आजको यस सपनाहरूको बही विमर्श कार्यक्रमका अध्यक्षज्यू, व्यासमा आसीन अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित स्रष्टाहरू र मैले मान्नुपर्ने स्रष्टाहरू र मेरा साथीभाइहरू, प्रत्येक साँझ सिरानी मुनि आस्था च्यापेर ओछ्यानमा पल्टने गर्छु। प्रत्येक साँझ सिरानी मुनि आस्था च्यापेर ओछ्यानमा पल्टने गर्छु। निदाउनुभन्दा अघि सपना अपहरित नहोस् जहिले कामना गर्ने गर्छु। त्यही हरेक सपनीमा बुद्धले जिद्दी गर्छ, गुम्बामा आत्मदाह गर्नुपर्छ। येशूले कर, माफ गर्नुहोला, येशूको कर अर्कै हुन्छ, चर्चमा कस भई टाँगिनुपर्छ अनि देउताहरूले दबाब गर्छ, मन्दिरमा बलि चढ्नुपर्छ। अल्लाहको जोड अर्कै हुन्छ, मस्जिदमा रगत बोक्नुपर्छ। यसै गरी सपनाभरि आएर उनीहरू जबरजस्ती गर्ने गर्छन्। आखिर अन्तिम सत्य मसँग मृत्युको माग्ने गर्छन्। यसै गरी सपनाभरि आएर उनीहरू जबरजस्ती गर्ने गर्छन्। आखिर अन्तिम सत्य मसँग मृत्युको माग्ने गर्छन्। दुविधामा झुल्दा झुल्दै चिलफिट निधारमा चिसो पसिना लगलग लगलग गर्दै कापेको जिउ झस्किएर बिउजिन पुग्छु। सिरानी मुनिको त्यो आस्था छाम्दा साबिक झैँ भेट्ने गर्छु। त्यही आस्था थामेर आत्मादेखि प्रार्थना गर्दै अलिकति रहर साँचेर थोरै बाध्यता बाँचेर आँखै नखोली म उनीहरूसँग जीवनदान माग्ने गर्छु। हो, अलिकति रहर साँचेर थोरै बाध्यता बाँचेर आँखै नखोली म उनीहरूसँग जीवनदान माग्ने गर्छु। हरेक सपनीमा उनीहरू मसँग मृत्युको माग्ने गर्छन्। प्रत्येक बिउजाहरूमा म उनीहरूसँग जीवनदान माग्ने गर्छु। प्रत्येक बिउजाइहरूमा म उनीहरूसँग जीवनदान माग्ने गर्छु। यसपछि म धन्यवाद। यसपछि म अझै एउटा कविता सुनाउन गइरहेको छु। यो पनि उहाँको यो नयाँ प्रयोगकै कविता छ, बही। दसैँ प्लस तिहार चाडपर्व प्लस घर व्यवहार सावा ऋण प्लस पुगेको ब्याज is equal to घर खेत लिलाम हातमा लाग्यो मात्र बसाई। दसैँ प्लस तिहार चाडपर्व प्लस घर व्यवहार सावा ऋण प्लस पुगेको ब्याज is equal to घर खेत लिलाम हातमा लाग्यो मात्र शून्य। आय माइनस व्यय जम्मा सम्पत्ति माइनस साहुको ऋण फलेको अन्न माइनस गोरुको पाना is equal to बाटो खर्च बाँकी रह्यो मात्र सुकुम्बासी। आय माइनस व्यय जम्मा सम्पत्ति माइनस साहुको ऋण फलेको अन्न माइनस गोरुको दाना जेनतेन पैँचो मागे is equal to बाटो खर्च बाँकी रह्यो मात्र सुकुम्बासी। आवश्यक छैन डिभाइड गर्न, हो पर्दैन गुणा गर्न, मेलबन्दीहरू देख्नै पाइँदैन। प्लस नै काफी हुन्छ हामी अर्थात् हामीहरू सरल गर्न, माइनस नै पुग्दो हुन्छ हाम्रो जिन्दगीको हिसाब किताब निकाल्न। तैपनि बिर्सिए कि भनी 1 2 3 4 5 फेरि फेरि 1 2 3 4 5 सम्झी सम्झी सुकुम्बासी छाप्राका भित्ता अँगारका घर्सले एकरास रङ्गाउँदैछौँ। अनि ढल्ने आशंकाले छाप्रा तिनै भित्तामा तोक्चे लगाइरहेछौँ आफ्नो कङ्काल। अनि ढल्ने आशंकाले छाप्रा तिनै भित्तामा तोक्चे लगाइरहेछौँ आफ्नै कङ्काल। धन्यवाद। यति सुनाउँदै म बिदा हुन चाहन्छु।
बाली खत्रीज्यूलाई यो समय अब हामी प्यानल डिस्कसनतर्फ प्रवेश गर्दछौँ। यो समय हाम्रो कवि एवं अध्येता प्यानल डिस्कसनको लागि चाहिँ अमित थेबेज्यू लगायत वक्ताहरूलाई प्रदान गरिन्छ। हामी एकपल्ट ताली बजाउँ।
धेरै धेरै बधाई र सुनिल ढुङ्गालाई। अलिकति समय घटिरहेको छ, मलाई लाग्छ।
अलिकति हामी राष्ट्रिय शोकको घडीमा पनि छौँ। काठमाडौँमा 30 भन्दा बढी चाहिँ हताहत भएको जानकारी आएको छ। काभ्रेको तपाईँहरूले थुप्रै देखिराख्नु भएको छ होला युट्युबभरि, भिडियोभरि। तसर्थ अलिकति मन हाम्रो यो भइ चाहिँ होइन पानीको दहमा भिजिराखेको हुनाले भर्सक एकदम सर्ट एन्ड स्विट। अस्ति काठमाडौँको महोत्सवमा त झन्डै दुईवटा प्रश्नले 45 मिनट लियो होइन। भर्सक हामी एकदमै किफायती जवाफ दिने प्रयास गर्नेछौँ। म विलम्ब नगरी सर्वप्रथम यो किराँत याक्थुङ चोङदुङको भवनमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य र साहित्यभन्दा अलिकति पर क्षेत्रबाट आउनुभएका तमामलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। याक्थुङ भाषा साहित्य समाजलाई विशेष धन्यवाद। संयोजक मेरो मित्र लेक्चरर सुभाष तेङ्जीलाई पनि धन्यवाद। र छोटो अब तपाईँहरूले सबैले चिन्नुहुन्छ, कोही चिन्नुहुन्न भने म क्रमशः संक्षिप्त परिचय गराउँछु। मेरो बगलमा हुनुहुन्छ देब्रेमा प्रतिष्ठित कवि, सार्क कवि पुरस्कारले पनि पुरस्कृत समीक्षक हुनुहुन्छ मनु मन्जिल दाजु। यसै गरी राष्ट्रिय कविता महोत्सवमा प्रथम भइसक्नुभएका, उहाँ पेसाले प्राध्यापनमा पनि हुनुहुन्छ, समीक्षक टिका आत्रे दिदीलाई, कविताको विषयमा चाहिँ मेरो अभिभावक जस्तो मेन्टर पनि हुनुहुन्छ, भरे अलिकति कुरा गरौँला, प्रखर कवि देवान किराँती। र यसै गरी मैले चाहिँ एउटा मिथ जस्तो अब निर्कुमार तिमुरको एउटा ब्लर्बमा 2056 सालमा प्रकाशित हिउँ हुने देशबाट भन्ने कृतिको पछाडिपट्टि सानो करिब 8-9 लाइनकोमा देखेको थिएँ। पहिलोपटक सजीव रूपमा मैले भेटेको चाहिँ अस्ति होला बिर्तामोडमा करिब 1 महिना अगाडि। तसर्थ उहाँलाई पनि म विशेष रूपमा चाहिँ आज सम्बोधन गर्छु कवि मान अथवा अबाली थेग्राज्यूले। र पहिलो प्रश्न चाहिँ म हाम्रो मनु मन्जिल दाजुबाट सुरु गर्छु। उहाँले चाहिँ 58 सालको किताब निकाल्नु भएको रहेछ, बुद्धले असर। त्यसपछि अलिक पछाडि झापाको सङ्गतले उसले I don't know, उहाँ चाहिँ पहिला चाहिँ धरानमा पनि एकदमै सक्रिय मान्छे हो। भरे त्यो बिचमा हामी कन्टेम्पोरेरी सेसनमा पनि आउँला। गजल सङ्ग्रह निकाल्नुभयो 2068 सालमा, हर्के म अनि युद्ध शीर्षकमा। त्यसपछि 14 वर्षपछि ब्याक टु कवितामै आउनु भएको छ। मलाई लाग्छ यो 56 57 पछि धेरै खोला बगेको छ, खरैमा पनि खोला बगेको छ, कोशी तमरमा। कन्टेम्पोरेरी अहिले जुन लेखिराख्नु भएको छ र तपाईँहरूको समकालीन कविहरूमा यो सपनाहरूको भइलाई चाहिँ तपाईँ कता राख्नुहुन्छ?
Hello, hello, hello. Thank you Bhavani. म चाहिँ उहाँको लामो सङ्गत गरेको मान्छे हो। अभागी तेङ्गोजीको एकदमै लामो सङ्गत गरेको मान्छे हो। म चाहिँ कवितामा एउटा सचेत, एउटा कन्सियस पोएटलाई अभिव्यक्ति दिने कविको रूपमा मैले चिन्छु र he's a serious poet. उहाँ चाहिँ एउटा गम्भीर कवि हुनुहुन्छ। तर त्यो अब मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि नि, उहाँको सङ्ग्रहहरू हेर्दा, यही सङ्ग्रह सपनाहरूको बही हेर्दाखेरि नि, बाहुनको सङ्गत अलि बिग्रियो कि क्या जस्तो क्या, माइन्ड नगर्नु होला। मैले त्यो भन्नु खोजेको चाहिँ कस्तो भने, लिम्बूहरूको राईहरूको चाहिँ जब उनीहरूले नेपाली बोल्छन् नि, त्यो अत्यन्तै मिठो नेपाली हुन्छ क्या उनीहरूले बोल्दाखेरि। किनभने हिन्दू लवजमा, के अरे हिन्दू भन्न आयो फेरि, लिम्बू लवजमा है, राईहरूको लोकल लवजमा जब नेपाली बोलिन्छ नि, त्यो अति सुन्दर सुनिन्छ। मेरो साथीहरू दुईजना प्रष्ट छन् त्यसमा, त्यो लवज हेर्ने। एउटा चाहिँ उपेन्द्र सुब्बा, त्यो उसले एक वाक्य बोल्यो कि मलाई आकर्षक लागिहाल्छ, भन्न त सामान्य वाक्य भने हुन्छ, तर मलाई सुन्दर लाग्छ, किनभने त्यो उसको लवजमा आउँछ नेपाली। अर्को हाम्रो देवान किराँतीजी, उहाँको पनि त्यो पन आउँछ क्या। म चाहिँ त्यो एक्सपेक्ट गर्छु, कुनै पनि एउटा सर्टन कम्युनिटीबाट कम्युनिटीलाई रिप्रेजेन्ट गरेर आउने जो कवि छ, उसले त्यो कम्युनिटीलाई बोकेर चाहिँ आइहोस्, उसको त्यो लवज आइदियोस् जस्तो लाग्छ मलाई। अनि मैले त्यो अघि मैले भन्नु खोजेको थिएँ, उहाँको भाषा यति शुद्ध ब्राह्मणकै जस्तो भाषा छ है। अनि अब मतलब शिक्षक पनि भएर होला, उहाँ एक्युरेसी पनि सिकाउने बाध्यता पनि भएर होला, त्यो यस्तो एक्युरेसीका साथ आइपुग्छ कि त्यो अभागी थेकुवाले भन्दा पनि कुनै ब्राह्मण कविले लेखेको हो कि क्या हो जस्तो देख्छु। तर सँगसँगै एउटा प्रपर्टी चाहिँ छ। प्रपर्टी चाहिँ के छ भन्नुहुन्छ भने जस्तो मुन्दुमको त्यो एउटा मिथहरूबाट है प्रसङ्गहरू, त्यसलाई रिफर गर्नुहुन्छ त्यो शब्दहरू होइन, काबेरा निङमा खुमाङ होइन, यस्तो शब्दहरू है, धान नाचको कुराहरू, साकेला नृत्यको कुराहरू, यो कुराहरू आउँछ जो एकदम सुन्दर लाग्छ। किनभने हामी चाहिँ कस्तो भइसक्यो भने त्यो हजारौँ वर्षदेखि प्रयोग भएको भाषा सुन्दा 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 त्यसमा त्यो नवीनता भन्ने चिज त आउनु पऱ्यो नि त। नवीनता कहाँबाट आउँछ? नवीनता भने दिक्क लाग्नुपर्छ हो कि। अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने अब त्यो भेराइटी छ नि, यो त भेराइटीको प्रपर्टी हो नि त है, त्यो प्रपर्टी चाहिँ आइदिनु पऱ्यो भन्नु खोजेँ। त्यसमा चाहिँ कस्तो हुन्छ, जब त्यो कुरा लिम्बू संस्कृतिबाट चाहिँ नेपालीमा नयाँ कुरा, नयाँ मिथक, नयाँ कथा, के अरे राजवंशी कवि छ, नयाँ लेखक छ भने उसको त्यो भित्री कुरा जब साहित्यमा आउँछ त्यो चाहिँ नयाँ कुरा हुन्छ। त्यसैले त्यो नवीनताको खोजीमा हुन्छु। तर के छ भन्दाखेरि उहाँको अब त्यो मान्छेको फेरि ब्याकग्राउन्डले गर्छ है, ब्याकग्राउन्डले गर्छ। काठमाडौँमा एउटा मेरो साथी छ दीपक महर्जन भन्ने, त्यो दीपक महर्जन भन्ने साथी कस्तो छ भन्दाखेरि एकपटक मलाई सोध्यो, ए मनु तिम्रो घर कति टाढा, कति टाढा भनेर सोध्यो, कति टाढा भन्नुभयो उसले। अनि मैले तारा तारा एकदम तारा, ऊ माथिको आकाशको तारा हुन्छ तारा भने मैले उसलाई। उसको अब लोकल नेवारको भाषा हो उसको, तारा छ भन्नु भन्यो, मनोकामना भन्दा पनि तारा भन्यो। अब उहाँ मनोकामना, उसले देखेको टाढा त्यहाँ रहेछ। अब एमए पढेको नेपाली है त्यस्तो छ, त्यो चाहिँ लोकल ऊ हो, त्यो कति सुन्दर छ क्या, उसको भाषा पनि त्यो सुन्दर हो। अस्ति पनि म काठमाडौँ कालिकामा जाँदाखेरि मलाई भेट्टाएको थियो है, मिनाजी पनि सँगै हुनुहुन्थ्यो त्यो बस्दाखेरि, मिनाजीले याद छ कि छैन, हो धुनमा हुनुहुन्थ्यो। ओके, त मैले भन्नु खोजेको के हो त भन्दाखेरि त्यो पन मतलब आइदिएको भए अझ उहाँको कवितामा मतलब अब्बल प्रपर्टी हुन्थ्यो। तर कस्तो भने ब्याकग्राउन्डले त असर गर्छ। अब उहाँको बसाइ नै अब ज्यादा अब यहाँ भयो होइन, त्यो जुन मूल मतलब जो पहाडको त्यहाँ बसिरहेको भए उहाँको त्यो लवज अलिकति फरक हुन्थ्यो। तर अब उहाँ त हामीसँग सङ्गत गरिरहनु भएको छ, मसँगै सङ्गत भएकै 26 वर्ष जति भइसक्यो, 27 वर्ष जति भइसक्यो। त्यस भएको हुनाले त्यसको मैले धेरै एक्सपेक्ट पनि गर्दिनँ। तर he is a very good poet, he is a very serious poet. र कति कविताहरू जस्तो एक दुईवटा वाक्य क्या, जस्तै अब उहाँको कम्युनिटी कसरी आउँछ कवितामा हेर्नुहोस् है। गोडा दस एक दारी, दारी नै थोरै हुन्छ नि त राई लिम्बूको अघि, गोडा दस एक दारी डुबाएर जाँड पिएको सम्झनाहरू भनेर लेख्नुहुन्छ के है। त्यो चाहिँ झ्याम्म दारी आउने ब्राह्मणले या मुस्लिमले त्यस्तो कुरो लेख्दैन के, त्यो चाहिँ उहाँले ल्याउनु हो नि त, हो त्यो पन चाहिँ आउँछ के। मलाई त्यस्तो कुराहरू चाहिँ एकदम मनपर्छ। कवितामा चाहिँ त्यो एउटा लोकल प्रपर्टी हो जस्तो लाग्छ मलाई। अहिले चाहिँ जति मान्छे लोकल हुनसक्छ त्यति त्यो ग्लोबल हुनसक्छ क्या। अहिले त्यो अब त्यो ग्लोबल ट्रेन्ड गइसक्यो, सबैभन्दा लोकल ट्रेन्ड नै सबैभन्दा ग्लोबल ट्रेन्ड हो है। त्यसैले मैले उहाँलाई चाहिँ एउटा रेस्पेक्टेबल, गुड र बेला बेलामा आफ्नो लोकल ट्रेन्डलाई चाहिँ बाहिर ल्याउन सक्षम कविको रूपमा मैले चिन्छु।
हुन्छ दाजुलाई मैले यति नै रोकेँ। यो चाहिँ तपाईँहरूको सहजताको लागि यहाँ मैले यो टाइम पनि सेट गरेको छ, हामी कति ख्याल गरेर बोल्ने त्यो पनि हामी ख्याल गरौँ। म दिदीकैमै आएँ। मैले सुरुमै अभागी थेकुवालाई चाहिँ के भन्नु भने मलाई पनि लाग्छ झापामा अब पपुलेसन पनि हाइएस्ट हो होइन। झापा र मोरङमा चाहिँ डाटा अनुसार सबैभन्दा बढी छेत्री र बाहुन नै बस्नुहुन्छ, सुनसरी झन् थारू हो। हामी राई लिम्बू त लगभग थर्ड र फोर्थमा आउँछौँ। के साँच्चै अब तपाईँ आफै पनि शास्त्रीय छन्दमा एकदमै बेजोड अब कविताहरू रच्नुहुन्छ, त्यो काहीँ न काहीँ त्यो एउटा आर्यहरूकै एउटा ओरल स्क्रिप्चरबाटै आएको। फेदा जिरीखिम्तीमा जन्मिएको एउटा याक्थुङ तल विजयपुर धरानमा दशकौँ बस्छ, अनि फेरि झापामा आएर के उहाँ बिग्रेकै हो त कि के छ सपनाको बही पढ्दा तपाईँले के पाउनुभयो?
धन्यवाद कार्यक्रम सहकर्तालाई। यो समारोहका अहिलेसम्म ज्यान गुमाउनुभएका सबैहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र बाँकी कसैको पनि यो भलबाढीमा थप ज्यान नजाओस् भन्ने अपेक्षा पनि गर्छु। अभागी थेकुवा धरान जानुभयो, आफ्नो पुर्ख्यौली थलोबाट धरान आउनुभयो, धरानबाट झापा जाँदाखेरि उहाँ चाहिँ बिग्रिनुभयो, आफ्नो भाषिक संरचनामा कवितामा बिग्रिनुभयो अथवा अरूको लिनुभयो त, हैन, आफूलाई चाहिँ अरूमै रूपान्तरण गर्नुभयो त भन्ने कुरा तपाईँले मलाई सोध्नुहुन्छ। त्यो कतिपय कुरा त समयसँगै पनि आफै बग्दै बग्दै आउँछ। म बग्दिनँ भन्दाखेरि पनि त्यो ठाउँमा हामीले बग्नै पर्छ। तर आफ्नो ओरिजिनलपन जुन छ नि त्यो चाहिँ थेकुवाले यो कवितामा चाहिँ छोड्नु भएको छैन। र अब अर्को उहाँले आफ्नो पनलाई छोडेर गरेको अघि उहाँले भन्नुभएको छ, प्रयोग भन्नुभएको छ। प्रयोग चाहिँ उहाँका 10वटा कवितामा रहेछन् ती प्रयोगहरू, त्यो चाहिँ उहाँको पृथक कुरा हो। त्योभन्दा बाहेक यहाँका कविताहरूमा उहाँ आफ्नैपनमा हुनुहुन्छ, त्यो मौलिकपन उहाँको छँदैछ। तथापि उहाँ एउटा शिक्षक हो। त्यो शिक्षक भएपछि त्यो शिक्षकको अनुभूति चाहिँ कवितामा छ। प्रत्येक कविताहरूमा शिक्षक नै दुईटा कविता छन्, शिक्षक शीर्षककै दुईटा कविता छन्, तर ती बाहेकका कवितामा पनि शिक्षकको अनुभूति छ। तथापि उहाँ आफ्नो जातीय संस्कारभन्दा बाहिर हराउनु भएको छैन, त्यो संस्कारमा चाहिँ बाँधिनु भएको छ। अब भाषा तलमाथि हुने कुरा त त्यो समयसँगै सँगै परिवर्तन भइ नै हाल्छ, नहोस् भन्दा पनि भइ नै आउँछ। नत्र भनेदेखि आफूले आफूलाई जे होस् हराउनु भएको छैन आफूबाट भन्ने लाग्छ मलाई।
धन्यवाद। यस्तै यस्तै जुन्ने प्रश्न है हाम्रो देवान दाजुलाई। अस्ति ख्यालथरमा तपाईँले भनेको थिएँ, त्यो चाहिँ आज भन्नु पर्ला। देवान किराँती चाहिँ कस्तो भने म चाहिँ दुई लाइनमा भन्छु। खोटाङमा म्यानुफ्याक्चर भएको, किनकि कुइपामा जन्मिनु भयो। धरानमा चाहिँ हामीले ब्रान्डिङ गऱ्यौँ। 50को दशकमा सबैभन्दा एउटा प्रखर कविहरूको लहरमा पर्नुहुन्छ। अनि अलिकति 70 किलोमिटर तल हामीले चाहिँ पठायौँ क्या, त्यो चाहिँ अब उहाँलाई सेलको लागि, बिक्री गर्नको लागि। मलाई लाग्छ इटहरीमा उहाँको उपस्थितिले 60देखि यताको भ्याकुम मजाले पुरिरहेछ भन्ने लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ? तपाईँले त गर्नुभयो, तपाईँको दमले कविले चाहिँ झापा पुगेर गरे गरेन त्यो प्रश्न?
यो गम्भीर कुरा हो। म भोटाङमा जन्मिएर धरानमा ब्रान्डिङ भएकै हो। त्यो ब्रान्डिङ हुँदाको समयको मेरो साथी हो अभागी थेकुवा। हामी साथी भएको चाहिँ कविताले नै हो, नत्र हाम्रो पढाइ मिल्थेन। ऊ हात्तीसार क्याम्पस माथि साइन्स क्याम्पस पढेका, म तल महेन्द्र बहुमुखी क्याम्पस कमर्स पढेका, तर बसाइ हाम्रो पल्लो घर पल्लो घर थियो। करिब 50 साल, 50-52 समय हामी 50 सालदेखि हामी त्यसरी बस्यौँ। निकै लामो समय, 5-7 वर्ष धरान नछोडिन्जेल त्यहीँ बसेका उनले। उनले धरान छोडेपछि म त्यहीँ बसेँ। हाम्रो कविताको ब्रान्डिङ धरानमै भएको हो। हामी कवितामा ब्रान्ड धरानमै प्रयोग गरेका हौँ। त्यो बिचमा थुप्रै कुराहरू छन्। आन्दोलन गरियो कविताको लागि, सङ्घर्ष गरियो, संस्था खोलियो, सँगसँगै दुईटा पत्रिका दुईतिरबाट फाल्टै फाल्टै नामले साहित्यिक पत्रिका निकालियो। साथीहरू एकातिर गुम्बस भनेर निकाल्थ्यो त्रैमासिक, हामी भावना भनेर निकाल्थ्यौँ सँगसँगै। तर हामीले प्रयोग के गरेका थियौँ भने हामी पनि अलिक कमरेड कमरेड खाले फुलफट्याम हौँ भनेर लाग्थ्यौँ, कमरेडहरू थियौँ सङ्गठनमा। प्रगतिवादी विज्ञान साहित्य भनेर हाम्रो नारा थियो र हाम्रो संस्थामा मूल मन्त्रै त्यसमा हामी साहित्य गर्थ्यौँ, जसले प्रयोग गरेर अभागीले बारम्बार प्लस माइनस डिभाइड्स विज्ञान सम्मत कविता लेखेका हुन्। उनले मात्रै प्रयोग गरिरहेका छन्। अब त्यो माथि आइएससी पढेर निक्लिसकेपछि झापा गयो, टिचर भएर, घर चाहिँ झापा नै हो फेरि बसाइ पहिल्यैदेखि झापै बसेकोले घर उतै भएकोले तेर्खा थियो, म घरसम्म पुगेको छु। त्यो क्रमलाई अहिलेसम्म छोडेको छैन। प्रगतिवादी विज्ञान साहित्य भनेर हामीले जे भनेर नारा लेख्यौँ त्यसको त्यो बुँदा बुँदा सबै लिस्ट फाइल मेरोमा छ बक्समा, अहिले म केही पनि भन्दिनँ। हामीले त्यो काम गरेका हौँ अभागीसँग। त्यो कामलाई निरन्तरसँग अहिलेसम्म पनि गरिराख्ने अभागी थेकुवाले त्यो ब्रान्ड गरिरहेको छ, झापाबाट पनि त्यो सकिरहेको छ म भन्छु।
हुन्छ, अब म मूल एउटा उहाँले शब्द युज गर्नुभयो प्रगतिशील विज्ञान साहित्य। सम्भवतः 2043मा पहिलोपटक आदरणीय कवि नाट्यकर्मी नाटककार स्वरूप भक्तले 2043 सालमा इथर लेखेपछि चाहिँ त्यो आधिकारिक रूपमा छिरेको भन्ने कुरा छ। हुन त पश्चिमामा राष्ट्रहरू हेर्नु तपाईँलाई हाम्रो मनु दाईलाई पनि थाहा होला, एचजी वेल्स, आइजाक एसिमोभदेखि लिएर जुल्स भर्नको नाम एकदमै आउँछ यो साइन्स फिक्सनमा चाहिँ। सो विज्ञानलाई अलिक कम मान्छेले प्रयोग गर्यो कि कतिसम्म भने यो समालोचक समीक्षकको आँखामा पनि परेन। त्यो मैले अहिले रिसेन्टली जति पनि यो समीक्षकको किताबहरू हेरेँ, काहीँ न काहीँ त्यो विज्ञान साहित्य चाहिँ मिसिङ छ क्या। त्यो मिसिङ भएरै त्यो ग्याप तपाईँले फुलफिल गर्न फेरि 17 वर्षपछि आउनु भएको हो कि हात्तीसार सम्झेर लेख्नु भएको के हो कविज्यूप्रति सवाल?
धन्यवाद प्रश्नको लागि। यो देवानजीले कुरो उठाइहाल्नुभयो प्रगतिवादी विज्ञान साहित्य भनेर, जुन 51-52 सालतिर खासै भन्ने हो भने त्यहाँ बहुदल भर्खर भर्खर आएको, अनि त्यो बहुदल आइसकेपछि विभिन्न पार्टीहरू बिचमा पानी बाराबार थियो। अब हाम्रै धरानमा पनि बेडु आचार्य दाईहरूले कार्यक्रम गर्दाखेरि उता बोजू पोलेकै दाईहरू नजाने होइन, गोपाल दाईहरूले कार्यक्रम गोपाल सरहरूले कार्यक्रम गर्नु हुँदाखेरि उता बम देवान दाईहरू ननिस्किने। अब हामी चाहिँ त्यतिखेर अत्यन्तै सक्रिय भएर लागि पर्थ्यौँ, एक प्रकारको ऊर्जा थियो। अनि हामीले एउटा आन्दोलन गरौँ न त भनेर भन्यौँ, त्यो चाहिँ साहित्यिक एकता आन्दोलन भनेर। त्यसको अब देवानजीले दराजमा छ भन्नुभयो, त्यो हाम्रो सबै तयारी गरेर गऱ्यौँ। र त्यो साहित्यिक एकता आन्दोलनको एक कुन नारा चाहिँ के भन्दा प्रगतिवादी विज्ञान साहित्य लेखिनुपर्छ भन्ने थियो। अनि हामीले त्यो गरेर चाहिँ भेडाटारमा पनि कार्यक्रम गऱ्यौँ। हामी बाहिर बाहिर जान्थ्यौँ होइन, झापामा गयौँ हामी। त्यहाँ जाँदा सबै प्रगतिशील अप्रगतिशील सबै साथीहरूलाई बोलाएर चुडामणि रेग्मीदेखि लिएर यता कृष्ण धरावासी दाईहरूलाई शुद्ध बोलाएर हामीले त्यहाँ कार्यक्रम पनि गऱ्यौँ। यसरी कार्यक्रम गर्ने क्रममै यो प्रगतिवादी विज्ञान साहित्य भन्ने आयो। र यसको मैले अहिले सम्झेसम्म चाहिँ यसको आशय के भन्दाखेरि साहित्य लेखिनुपर्छ र यो प्रगतिवादी हुनुपर्छ, यसले चाहिँ साहित्य लेखिसकेपछि त्यसले चाहिँ केही प्रगति गर्नुपर्छ होइन, तर त्यो चाहिँ विज्ञान सम्मत हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ, प्रुभ गर्न सक्नुपर्छ, त्यस्तो खालको चाहिँ साहित्य लेख्नुपर्छ है भन्ने चाहिँ हाम्रो एउटा धारणा थियो। र त्यही धारणा अनुसार हामीले चाहिँ त्यो साहित्यिक एकता आन्दोलन भनेर त्यतिखेर हामी विद्यार्थी कालमा पनि, अब अहिले बुझ्दाखेरि दिदीको छोरो हुनुहुँदो रहेछ होइन, गाडी हामी दिदीकै गाडी युज गर्थ्यौँ प्रायः, त्यसरी चाहिँ हामी कुदिहिँड्थ्यौँ। यो 50-51 साल, 52-53 सालको कुरो हो। अनि पछि 55 सालमा म झापा झरेपछि चाहिँ अब उतै गएँ, उतै मास्टर भएँ, उतै अल्मलेँ गाउँमा। तर पनि अब म त्यहाँ भए पनि लेख्ने काम चाहिँ गरिरहन्थेँ। जस्तै अहिले हाम्रो समकालीन त्यतिखेर बुझ्नेमा अब देवानजी र म दुईजना बाक्लै भेट हुन्छौँ। अब उहाँले त्यो प्रगतिवादी विज्ञान साहित्य लेख्नुहुन्छ लेख्नुहुन्न होइन, अब त्यो सबै समीक्षकहरू सबैले देख्नुपर्छ। म लेख्छु लेख्दिनँ त्यो पनि छ, तर त्यतिखेर बसेको ट्रेन्डको कारणले त्यस्तो चाहिँ हुन्छ। तर अब त्यसरी नै लेख्ने भन्ने चाहिँ मेरो अहिले त्यो उद्देश्य नै लेखेर चाहिँ अब उद्देश्य नै लिएर लेखेको होइन, अब त्यो भयो भएन, त्यो समीक्षकज्यूहरूले अब यहाँ वक्ताहरू हुनुहुन्छ, उहाँहरूले अब किताब पढ्नुहुनेहरूले थाहा पाउनुहुन्छ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। अब फेरि म कवि वरुण मन्जुलज्यूकै आएँ। विज्ञान साहित्यको कुरा I think उहाँले एउटा कविता चाहिँ त्यो प्रयोगात्मक हुन चाहिँ यो सुन्दाखेरि चाहिँ देखिँदैन, हाम्रो रङ्गकवि चन्द्र यमी आउनु भएको छ अहिले चिनिएको मैले देखेँ उहाँलाई। खुब प्रयोग गरे हाम्रो पान्थारे कविहरूले यो विशेष रङ्गवाद, सृजनशील अराजकता। त्योभन्दा अगाडि त हाम्रो बैरागी काइँलाले प्रयोग गर्नुभयो होइन पहिलोपटक। बिचमा चाहिँ यो एकदम आएर पाएको थिएन। उहाँले हाम्रो दुईजना लगभग तिनैजना कविहरूलाई पनि थाहा छ। सृजनशील अराजकता यो के लेखेको, अझ उत्तरवर्ती चक्रव्यूह भन्ने त्यो पत्रिका हेर्ने त्यो धेरैको माथि गएर हल्लाउँछ। खालि यो कङ्क्रिट पोइम भन्नेबाट डिराइभ गरे हो कि प्रयोगको लागि प्रयोग गरे हो? यो विज्ञान साहित्यको विषयमा पनि कतिले बुझ्नु भएन हाम्रो स्वरूभक्त दाइले के गर्न खोज्नु भएको हो। रोबोट शीर्षकमा उहाँले एउटा नाटक पनि लेख्नुभयो। अनि हाम्रो एउटा रमेश केसी दाजुको एउटा कविताको टाइटलै त्यस्तै छ होइन, इजिकल टु जिरो भन्ने। म म प्लस ओली प्लस मिसाइल इक्वल्स to 0 रे। अब त्यो त अब प्रयोग चाहिँ भन्दिनँ, तर त्यो चाहिँ शीर्षकमा पनि त्यसरी आएको छ, साइन्टिफिक एउटा सूत्रको हिसाबले। अब मनु दाईलाई चाहिँ मेरो प्रश्न, के यो विज्ञान साहित्यले प्रयोगलाई मात्र अलिक बढी उहाँको अथवा यो कविताहरूले चाहिँ खालि प्रयोगलाई मात्र प्राथमिकता दियो कि साँच्चै त्यहाँ हिडन मेसेज पनि छ?
यो चाहिँ यस्तो हो कुरा है, प्रयोगको बारेमा म दुईटा कुरा जोड्छु। एउटा प्रयोग एक्सपेरिमेन्टको, जस्तो बैरागी काइँलाको कविताको कुरा आयो, बैरागी काइँला किन एकदम इमेन्सली सक्सेसफुल हुनुभयो, अति सक्सेसफुल हुनुभयो नि कवितामा है। मतलब उहाँको कविताको सङ्ख्या हेऱ्यो भने यति छ, तर त्यो उहाँले जुन कविता भित्राउनु भयो त्यो चाहिँ ऐतिहासिक छ है। नेपाली कवितामा नै उहाँले चिज भित्राउनु भएको छ उहाँले है। शैली नयाँ, बिम्बै नयाँ, अभिव्यक्ति नै नयाँ, सोच्ने तरिकै नयाँ थियो नि है कवि के अरे बैरागी काइँला। त्यसको चाहिँ कारण के थियो त भन्दाखेरि त्यसको फिलोसफिकल फाउन्डेसन थियो के। डाक्टर इन्द्रबहादुर राईको फिलोसफिकल फाउन्डेसन थियो। उहाँले यति सुन्दर फिलोसफी दिइदिनु भयो कि त्यो फिलोसफी नै नयाँ किसिमको थियो, नयाँ नजर दिइदिनु भयो। र अब त्यो फिलोसफीलाई आधार बनाएर उहाँले प्रयोग गरेको कारणले, स्ट्रङ फिलोसफिकल फाउन्डेसन भएको कारणले उहाँको काव्यिक अभिव्यक्ति पावरफुल भएर आयो र नवीन भएर आयो, एकदमै नयाँ भएर आयो। अब अरूको फिलोसफी नै छैन मैले भन्नु खोजेको चाहिँ होइन, तर फिलोसफिकल जुन फाउन्डेसन हो त्यो फाउन्डेसन चाहिँ कमजोर छ। दार्शनिक फाउन्डेसन कमजोर भएपछि त्यो एउटा जग चाहिन्छ नि उभिनलाई है। प्रयोग त जहिले पनि जगमा उभिने हो नि, त जग बिनाको प्रयोग चाहिँ काम गर्दैन। वेस्टमा के भएको छ भन्दाखेरि हामीले वेस्टको वादहरूलाई हामी एकपटक हेरौँ, इजमहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ हामीलाई के प्रश्न देखिन्छ भन्दाखेरि एउटा इजम आयो, एउटा इजम किन आउँछ भन्दा त्योभन्दा अगाडिको इजम पर्याप्त छैन साहित्यमा भन्ने भएपछि अब फेरि नयाँ इजमको उदय हुन्छ पर्याप्त नभएपछि। जस्तै रोमान्टिसिजमको कुरा किन आयो भन्दाखेरि जुन मिडिल एजको जुन साहित्य थियो त्यो चाहिँ कस्तो थियो त भन्दाखेरि मतलब यस्तै एकदम सेन्टिमेन्टल कुराहरूमा ज्यादा जाने, ज्यादा सेन्टिमेन्टल कुराहरूमा जाने भइसकेपछि रोमान्टिसिस्टहरूले चाहिँ के भन्यो भने उनीहरूले त खालि जीवनको गीत गाए, तर जीवनभन्दा पर मतलब उनीहरूले चाहिँ अनक्यानी साइड्स अफ लाइफ भन्ने सेड छाया जस्तो मृत्यु भयो, जीवनभन्दा भाग्ने हो नि त रोमान्टिसिस्टहरू। 19th सेन्चुरीको रोमान्टिसिस्टहरू जीवनभन्दा भाग्ने हो, पर भाग्ने हो। अनि मतलब उनीहरू चाहिँ के भन्थे भने लाइफ, हाम्रो जुन जीवन छ, हाम्रो समाज छ, त्यो अपूर्ण छ, त्यसैले त्यसलाई पूर्ण कसरी बनाउन सकिन्छ त भन्दा नयाँ इमेजिनेसनबाट त्यसलाई पूर्ण बनाउन सकिन्छ भनेर उनीहरूको धारणा थियो। त्यसरी चाहिँ रोमान्टिसिस्टहरू भयो। हाम्रोमा स्वतन्त्रतावाद भन्ने बित्तिकै ऊ लेख्ने, यो लेख्ने, ऊ लेख्ने, त्यस्तो होइन। रोमान्टिसिस्ट भनेको जीवनबाट भाग्ने र जीवनलाई फर्केर हेरेर त्यसको बारेमा सुन्दर इमेजिनेसनबाट पर्फेक्ट बनाउने, उनीहरूको आर्ट नै त्यही हो। त्यसरी आयो। त्यसपछि फेरि अर्को दृष्टिकोण आयो, बाद फेरि रिकन्स्ट्रक्सन उद्यम आयो, के आयो है, दादाइजम के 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 है त्यो आयो नि। त्यो केबाट आयो त भन्दाखेरि मतलब एउटा पूर्ण नभएपछि अर्को थप्दै त्यसमा जोड्दै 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 आयो। त्यसले गर्दाखेरि त्यहाँको वादहरू सक्सेसफुल भए। हाम्रो वादहरू चाहिँ सबै बाजावादमा आधारित छ है। एउटाले गएर है यो त कामै लाग्दैन भने त्यसलाई उठाएरै फाल्ने, त्यस्तो त हुनु हुँदैन, त्यो त जग हो नि। बैरागी काइँलाको जुन मतलब एक्सपेरिमेन्ट हो त्यो माथि त्यो जगमा उभिनुपर्छ, अर्को वाद चाहिँ त्यो जगमा उभिनुपर्छ, त्यसलाई निगेट गरे पनि जग चाहिँ त्यही हुनुपर्छ। जग बन्दै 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 अग्लो हुने हो। अब हामी त के गर्छौँ भने त्यसलाई फाल्ने, यो भएन भन्ने, त्यसलाई फाल्ने गर्दै गर्दै हामी सानो सानो वादमा एक्सपेरिमेन्टमा गयौँ हगि। तर अब मलाई उहाँको जुन एक्सपेरिमेन्टको कुरा छ, एक्सपेरिमेन्टल चाहिँ मैले यहाँ नोट नै गरेको छु। उहाँ चाहिँ अलिकति साइन्स पढेको बेन्ट भएको मान्छे भएर पनि होला, उहाँ अलिकति एक्सपेरिमेन्टलिस्टै हुनुहुँदो रहेछ। एक्सपेरिमेन्ट गर्नुपर्ने, अघि नै स्वरूपले भन्नुभयो त्यो सफल भयो होला असफल भयो होला आफ्नो ठाउँमा छ, तर एक्सपेरिमेन्ट त बडो सुन्दर कुरा हो नि। एक्सपेरिमेन्ट सधैँ सफल हुन्छ भन्ने छ? विज्ञानमा एक्सपेरिमेन्ट सधैँ सफल भएको छ? छैन, असफल हुन पनि सक्छ, तर एक्सपेरिमेन्ट आफैमा सुन्दर कुरा हो, किनभने त्यसले केही न केही एउटा नयाँ बाटो दिइरहन्छ। उहाँले त्यो गर्न खोजिरहनु भएको छ है। कवितामा 8-10वटा कवितामा त्यो एक्सपेरिमेन्ट गरिरहनु भएको छ। र मलाई एउटा कुरा चाहिँ एकदम मन पऱ्यो, उहाँले त्यो एक्सपेरिमेन्ट कवितामा के लेख्नुहुन्छ भने हेर्नुहोस् है, जस्तो अब उहाँ लेफ्ट ब्याकग्राउन्ड ओरिएन्टेसन पनि भएको कवि हो नि त, त्यस भएर युद्धलाई उहाँले छोड्नुहुन्न के, तर उहाँले भन्दा भन्दा के भन्नुहुन्छ भने युद्ध प्लस युद्ध शून्य, हेर्नुहोस् है, अब युद्ध नभइकन हुँदैन के, युद्ध हुनैपर्छ शान्तिको लागि। युद्ध प्लस युद्ध is equal to शून्य, शून्य प्लस शून्य is equal to शान्ति। हेर्नुहोस् है, शून्य प्लस शून्यबाट चाहिँ शान्ति आउँछ अघि। त उहाँले त्यो आफ्नो इडियोलोजी, जुन लेफ्ट इडियोलोजी हो, त्यो इडियोलोजीलाई त्यसरी राख्नु भएको छ क्या, त्यो सूत्रात्मक कवितामा, which is beautiful. उहाँले जुन प्रयास गर्नु खोजेको आफैमा सुन्दर छ। जस्तो त्यस्तो एक्सपेरिमेन्ट मैले पनि कहिले पनि गरेको छैन, तर मलाई अब उहाँले त्यो ढङ्गले पनि सोच्न सकिँदो रहेछ, एउटा नयाँ थिङ्किङ प्रोसेस आयो नि त। त्यस भएर that's good. तर एउटा कुरो के अघि एउटा कुरा आयो, कविता साइन्स के अरे साइन्सले प्रमाणित हुनैपर्छ भन्ने उहाँको लजिक उहाँको आफैले पनि काट्नु भएको छ। जस्तो एक दुईवटा उदाहरण दिन्छु ल म कविजी, कवि हो नि त है, लखडी त हुन्छ हुन्छ है। सुदूर सम्झना के करेमा भन्ने बडो सुन्दर कविता छ। प्रेम, उहाँ गहिरो प्रेम गर्नुभएको मान्छे हुनुहुन्छ भन्ने कुरो देखिन्छ। त्यो कविता यहाँले याद गर्नु होला, त्यो निकै ओजस्वी कल्पनामा आधारित छ। त्यो सुदूर सम्झना के करेमा भन्ने कविता एकदम राम्रो कविता छ। त्यसमा उहाँले के भन्नुहुन्छ थाहा छ? एउटा सुन्दरीसँग अब त्यस्तै भयो, चिठी पत्र भयो, के भयो के भयो कहाँ है, मतलब मेलामा भेट भयो, अब पछि गएर छुट्यो, के लेख्नुहुन्छ उहाँले थाहा छ? अब उहाँहरू अलग अलग क्षितिजमा बस्नुभयो अरे र उहाँहरूलाई जोड्ने चाहिँ इन्द्रधनुष अरे। हेर्नुहोस् न त्यहाँ इन्द्रधनुषले है, इन्द्रेणीले चाहिँ उहाँहरू टाढा टाढा बसेको प्रेमीहरूलाई जोडिरहेको छ भन्ने थाहा छ। कति गजबको छ त्यो इमेजिनेसन, हेर्नुहोस् त। अब हाम्रो प्रेमलाई जोड्ने छ इन्द्रधनुष अरे, हेर्नु, किनभने टाढा टाढा छ। त्यो कस्तो इमेजिनेसन छ त्यो, कहाँनिर त्यो साइन्सले त्यसलाई प्रमाणित गर्ने लु भन्नुहोस् त। उहाँको त्यो अभिव्यक्तिलाई कहाँनिर कुन साइन्सले प्रमाणित गर्ने? त्यो त भावना, मान्छे एउटा त भावनाको प्राणी हो नि हगि, त्यो भावनालाई त्यसरी व्यक्त गर्नुभएको छ उहाँले। That's beautiful हगि। अर्को एउटा चाहिँ एउटा उदाहरण है, तिहारको मौसम छ हगि, अनि उहाँले के लेख्नुहुन्छ के अरे, पाखाभरि पर्खिरहेछ पिङको, पिङ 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 आउने, तिहारमा त पिङ खेल्छ नि त, पिङको हल्ला च्याब्रुङको तालमा मतलब नाच्छु भन्छ होइन, कुनै केहीको सल्लाह, त्यो सल्लाह गरौँ भनेर टक्क लेख्नु भएको एक्सप्रेसन हेर्नुहोस् न, that's beautiful. त्यो कवि हो है, त्यो कविको एक्सप्रेसन त्यसरी आएको छ। अब हो, एउटा व्यक्तिमा एउटा साइन्टिस्ट र एउटा पोएट बाँच्न चाहिँ सक्छ, तर मतलब त्यो साइन्टिस्टले कवि भएर लेख्दाखेरि उसले बोलेको कुरा सधैँ उसको साइन्सले प्रमाणित गर्छ भन्ने चाहिँ छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। प्लिज।
हुन्छ, दाजुले यतै रोकेँ मैले। अब हाम्रो कवि जितिका आचार्यज्यूकोमा गएँ। उहाँकै यो अलिकति सप्लिमेन्ट क्वेसन रहन्छ, त्यसपछि अरू पनि सोधौँला। युद्ध प्लस युद्ध बराबर शून्य हुन्छ, शून्य प्लस शून्य बराबर शान्ति हुन्छ। त्यसैले त शान्तिको प्रतीक परिवारलाई पनि हतियार भिराउनुपर्छ भन्ने छ होइन। ठ्याक्कै यो उहाँले अन्तिम लाइन पनि हान्नु भएको छ। के लाग्छ यो तपाईँको विज्ञानको साहित्यमा चाहिँ बढी हामीले ध्वंस इथिक्स सहितको विज्ञानको कुरा पनि आयो होइन। जस्तो अल्बर्ट आइन्स्टाइनले परमाणु बमको सूत्र बनाउनु भयो, ओपेनहाइमरले चाहिँ त्यसलाई चाहिँ बम बनाएर खसाल्नुभयो। विज्ञानको चमत्कार त 11औं शताब्दीदेखि यता देखिरहेको छौँ। त्योभन्दा उता हाम्रो अलिक भनौँ अब रूढवादै त भन्दिनँ, त्यसमा नि अब डिस्कसन होला। फेरि हाम्रो यहाँ यो याक्थुङ मुन्दुममा आस्था राख्ने यहाँ धेरै मान्छेहरू छौँ, हामीलाई पनि रुदुम मुन्दुमहरूमा होइन। यो कन्फ्लिक्ट देख्नुहुन्छ उहाँको पोइट्रीमा, किनकि उहाँले आइडेन्टिटी लिटरेचरको कुरा पनि आइरहेको छ। संयोगले हामीले यो कार्यक्रम गरिरहँदाखेरि 2080 सालमा प्रकाशित भएका पुस्तकहरूमध्येमा चाहिँ उहाँको टप 8मा पुगेको छ यो पहिचान पुरस्कार, जुन चाहिँ सबैभन्दा धेरै राशिको पुरस्कार हो। काहीँ न काहीँ विज्ञान साहित्यलाई पनि यो आइडेन्टिटी लिटरेचर बोकेको छ भनेर चाहिँ त्यो कोषले भन्यो र छनौट गरियो। यो तपाईँलाई के लाग्छ, कन्फ्लिक्टिङ छ यो पोइट्रीहरूमा?
धन्यवाद। कहिलेकाहीँ हामी आफै दुई खाले मान्छे हुन्छौँ, कहिले एकदमै तरल भएर बगिराखेका हुन्छौँ, कहिले चाहिँ हाम्रो मन पनि एकदमै ठोस भएर जमेको हुन्छ। लेखक पनि त्यो भावनाबाट पर भाग्ने कुरै भएन, ऊ कहिले विज्ञानतिर जाने हो, कहिले चाहिँ त्यो मुन्दुमतिर पनि जाने हो क्या हो। तर मुन्दुमलाई पनि विज्ञानमै जोडेर लाने प्रयास चाहिँ गर्ने हो। एउटा मान्छेले लेख्ने भनेको, एउटा कवि साहित्यकारले लेख्ने भनेको जीवन नै हो, हुन त दिनुपर्ने त सत्य नै हो, तर त्यो सत्यलाई चाहिँ एकदम निखारेर दिँदाखेरि चाहिँ त्यसमा कला भर्नुपर्ने हो। खासमा हाम्रो कामै भनेको चाहिँ सत्य कुरामा कला भर्ने हो। कला भर्दाखेरि चाहिँ कहिलेकाहीँ यति कला भरिन्छ भरिन्छ त्यो काल्पनिक कला हुन्छ। जस्तो अघि दुईटा प्रेमलाई जोड्ने इन्द्रधनुष होइन, देखाउने प्रयास गर्छौँ। देखाउने चाहिँ सत्य कुरा नै हो, तर सत्य कुरा देखाउँदा देखाउँदै पनि यति हामीले चाहिँ त्यो काठमा डन्डा लगाउँछौँ, यति मिही बनाउँछौँ कि त्यो चाहिँ सबैले मन पराउने, त्यो मन पराउने कुरामा चाहिँ उहाँ पनि हुनुहुन्छ। त्यो विज्ञान लेख्नै पर्छ भने पनि उहाँले त्यो कला चाहिँ घोट्नु भएको छ क्या। त्यो भएर कहिले कहिले कस्तो लाग्छ भने म यो चाहिँ विज्ञानतिर जाने भनेको छ अनि लेख्न चाहिँ यो लेख्ने भनेको छ, लेखेको छ, मुन्दुम लेखेको छ, भावना लेखेको छ भनेर पनि हुँदैन। हामी आफै कहिले ठोस हुन्छौँ, कहिले तरल हुन्छौँ, कहिले बाफ बनेर बगिराखेका हुन्छौँ। त्यो कुन बेला कसरी लेखिन्छ सत्य कुरालाई पनि काल्पनिकतामा पर पुगेर अनि लेख्ने हो। त्यो भएको कारणले उहाँका आफ्नै कवितामा पनि त्यो दुई खालकोपन भेटिन्छ, मेरोमा नि भेटिन्छ, अनु सरकोमा नि भेटिन्छ, सबैकोमा भेटिने नै कुरा हो। त्यो भावनाको कुरा हो। त्यो भावनामा बग्दै जाँदाखेरि कहिले स्ट्रङ हुने हो, कहिले चाहिँ हामी एकदमै बगेर जाने हो। मलाई त्यही लाग्छ। त्यो दुवै खालको हुन्छ, तर सन्तुलन छ उहाँको कविताभित्र। कला पनि छ, मुन्दुम पनि छ, होइन, भावनाका कुराहरू पनि छन्, धर्मका कुरा पनि छन् छनलाई, तर तिनीहरूलाई चाहिँ त्यो एउटा जीवनभन्दा बाहिर लानु चाहिँ उहाँले भएको छैन।
हुन्छ, छोटो
म एउटा थपिहालेँ ताली, एकदम छोटो, एकदमै छोटो। जस्तो उहाँको बिम्बहरूलाई तपाईँले हेर्नुहोस् न, आगोको बङ्कर, एउटा शब्द हेर्नुहोस्, आगोको बङ्कर। एक त बङ्कर भनेको आफू लुकेर बस्ने, सुरक्षाको लागि लुकेर बस्ने हो, त्यो नै आगोको शब्द लुकेर कसरी भन्ने, त्यो हेर्नुहोस् न कस्तो शब्द प्रयोग गर्नुभएको छ उहाँले, आगोको बङ्कर। अब ड्रिङ्क गर्नुभएको छ, त्यसलाई उहाँले के भन्नुहुन्छ, सत्यको खुन पिएको छु शब्द प्रयोग गर्नुहुन्छ। कुन चाहिँ साइन्समा त्यस्तो भाषाको प्रयोग हुन्छ ल मलाई भन्नुहोस् त? हुँदैन नि बाबा, साइन्सबाट पृथक भइहाल्छ नि साहित्य। अघि त्यहाँ एक ठाउँमा तिन पाने हेमलक पिएको छु भनेर लेख्नु भएको छ। तिन पाने हेमलक, हेमलक भनेको के अरे दार्शनिक सुकरातले पिएको विष हो। अब तिन पाने भनेको हाम्रो लोकल ऊ हो, हेर्नुहोस् न कहाँ ग्लोबल कुरालाई ल्याएर टक्क तिन पाने हेमलक पिएको छु, त्यो अभिव्यक्ति एउटा प्योर कविको अभिव्यक्ति हो। म त त्यहाँ त साइन्टिस्ट देख्दै देख्दिनँ। जब उहाँले चाहिँ मतलब अब फेरि प्लस माइनसको कुरा गर्नुहुन्छ त्यहाँ मात्रै साइन्टिस्ट देख्छु म। त्यो डुवालिटी छ र त्यो हुन्छ। Thank you.
हुन्छ। ठ्याक्कै देवान दाईकोमै आएँ म। अब फेरि अलिकति विगतमा फर्कौँ है। 50को दशकमा मलाई चाहिँ मोटामोटी धरानमा बस्ने चाहिँ सबै अब त्यो I don't know लेफ्टिस्टको किल्ला भएर होला, सबै वामपन्थी स्कुलिङबाट दीक्षित भएको। अनि देवन दाई आफै पनि होइन, अब अहिले चाहिँ के भन्छ मलाई लाग्छ कम्तीमा उहाँ पनि भूतपूर्व एउटा मार्क्सिस्ट स्कुलिङको नामुद विद्यार्थी नेतै हुनुहुन्थ्यो, पछि चाहिँ उहाँले छोड्नुभयो। अब मेरो प्रश्न के हो भने त उहाँले तागेर नेवाफुमाङ पनि युज गर्नुभएको छ, त्यो चाहिँ सर्वोच्च चेतना हो। अनि वर्ल्डमा डिबेट के छ भने जहिले नै म्याटर र कन्सियसनेसको छ, पदार्थ र चेतना। मार्क्सिस्टको हिसाबले त पदार्थ त एक नम्बर बुदामा पर्छ। अब आइडेन्टिटीको हिसाबले उहाँ सर्वोच्च चेतना मानिराख्नु भएको छ, जुन चाहिँ यो 1000 वर्षको एउटा डिबेट हो होइन। अब दाइलाई मेरो प्रश्न, के सबै नौजवान मार्क्सिस्टहरू पछि गएर पहिचानवादी भएकै हो त?
म ठ्याक्कै त्यही कुरो त्यहीँ आइपुग्छ भन्ने मलाई लागिरहेको थियो। यो के हो भने नि, भर्खर बहुदलीय प्रजातन्त्र आएको समय 48मा हामी 48-49को एसएलसी दिएर निस्केका ठेटाहरू 16-17का, यति स्वतन्त्रता झ्याप्पै आयो कि खुल्ला भेटियो क्या। पढ्न नपाउने किताबहरू सबै पढ्न पाइयो त्यो बेला। अगाडि सबै बन्देज थियो। सिधा भनौँ न, हामीलाई त्यो बेला सबैभन्दा बढी प्रभावित साहित्यमा गएर कहाँनिर प्रभाव पारेको भने युनानको लेनिनको साहित्य घोषणापत्र। सबै त्यो पुस्ताका युवाहरूले त्यो पढेका छन्। त्यही भित्रको धारणा, त्यही लेनिनको साहित्यिक, मार्क्सको त पछि जोडिएका हुन् हामीहरू विद्यार्थी, तर युनानको साहित्यिक घोषणापत्र जुन छ नि लेनिनको, त्यो साँच्चै महत्त्वपूर्ण छ। त्यसैभित्रबाट त्यो पछिल्लो पुस्ताको युवाहरू प्रगतिशील भएकै हुन्, म पनि भएकै हुँ, त्यो क्षेत्रमा लागेकै हुँ। तर के हो भने नि, हामीलाई त्यो बेला हाम्रो पुस्ताले पहिचानका कुराहरू केही पनि थाहा थिएन, जातिगत कुराहरू, धार्मिक कुराहरू केही पनि थिएन क्या, कुनै पनि थिएन। 50को दशक, 60को दशकसम्म आउँदा पनि पहिचानको कुरा थिएन। जब माओवादी जङ्गलबाट अलिक माथिल्लो लेभलमा आउँदै गयो अनि पहिचानको कुरा उठेका पछिल्लो पुस्तामा आयो। 60को समयमा आइसकेपछि कसेर उठेका पहिचानको, नत्र हाम्रो पुस्तामा पहिचानको कुरा थिएन। र जो सीमित साहित्यमा लागिरहेका थिए, ती मान्छे ती पुस्ताहरू सबै नै प्राय पहिचानवादी भएका हुन्। प्रशस्त सबै नै 100मा 100%, 2% 3% छुट्टा, नत्र प्रायः सबै हो, सबै। नत्र यस्ता खुङ्खार थिए, तपाईँ भन्नु न, मेरो साथीहरू त्यो बेलाका सबै पनि सबै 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 अहिले पहिचानवादी आन्दोलनका प्रमुख नेताहरू छन्। यद्यपि अभागी र म चाहिँ लागेका छैन अहिलेसम्म जस्तो लाग्छ आन्दोलनमा, होइन? तर कविता हामी दुईजनाले मात्र फेरि कविता चाहिँ लेखिरहेका छौँ। मेरो समकालीन साथीहरू त्यो बेला अर्जुन बाबु दुईपटक मेयर भए, उहाँले कविता लेख्न छाडेर उहाँ सांस्कृतिकविद, इतिहासविद, राम्रो कुरा लेखिराख्नु भएको छ। निरकुमार तिङ्गुर कता हराउनु भयो, किशन चन्द्रजी कता हराउनु भयो, जगत नबोधि युके लाउरे भयो, ऊ अर्कै मान्छे हाम्रो अर्कैतिर छन्। चस्कुमार राईजी अमेरिका भयो, अर्कै मान्छे भए। नेपालमै बसेर कविता लेखिराख्ने हामी हौँ र गरिरहेका छौँ। तथापि हामीले त्यो विज्ञान साहित्य एक किसिमले जे गरे पनि अघि मनु सरले भन्नुभयो फाउन्डेसन बिना भन्नु, फाउन्डेसन कमजोर भयो भने हामी साँच्चै भनेको फाउन्डेसन बिनाका हौँ। यो पछिल्लो आएको चेतनाको साहित्यिक आन्दोलन जे जे छ नि यो खोलिएको सबै फाउन्डेसन कमजोर भएका हुन्। म अहिले पनि भन्छु, फाउन्डेसन कमजोर भइसकेपछि आन्दोलनहरू जहिले पनि कमजोर हुन्छ। कुमालेले जुन भाँडा बनाउँछ त्यसका फाउन्डेसन त्यो बनाउने ड्युटी उसको मेसिन जे छ नि, त्यो माटो बनाउने मुस्ने जे छ नि, त्यो त्यति डरलाग्दो गरी बनाउँछ। हामीले यो पुस्ताले चाहिँ के गर्ने, त्यो भाँडा त म हातले माटोले मुछेन भनेर औँलाले बनाइदिन्छु भनेर म्याग्नेले बनाउनु खोजेको हाम्रो फाउन्डेसन त्यति कमजोर छ र त्यो भाँडा बनाउनु खोज्छौँ तर हाम्रो भाँडा बन्दैन। हाम्रो भएको पछिल्लो पुस्ता त्यही हो, तर हामीले प्रयोग गरिरहेको चाहिँ पछिल्लो त्यो पहिचानले प्रयोग गरेको काङसोले युमा सबै कुराहरू अहिले हाम्रा कविताहरूमा किन आउँछन् भन्दाखेरि हामीले पछिल्लो पुस्ता बहुदल गणतन्त्रमा आएको माओवादी जङ्गलबाट फिरिसकेपछि आएको एउटा नयाँ चेतना चाहिँ हो। त्यति हो।
हुन्छ, धन्यवाद। करिब आधा घन्टा हामी यहाँ अर्कै प्रस्ताव थियो। मङलिङ नेसे क्याउलिङ नेसे भन्थ्यो त्यहाँ मुन्धुममा, चराचर अँध्यारो थियो, भ्वाङ माथि पनि भ्वाङ थियो, तल पनि भ्वाङ थियो भन्ने हिसाबले। तपाईँले विज्ञानमा अघि नै भन्नुभयो, तपाईँले शून्य एउटा सबैभन्दा यो प्राइम नम्बर, गणितमा सबैभन्दा ब्युटिफुल र प्राइम नम्बर चाहिँ इन्डियामा प्रसिद्ध हो भन्छ, त्यो चाहिँ शून्य थियो। विज्ञानले शून्यताको परिकल्पना गर्नुभन्दा अगाडि अथवा तपाईँ हात्तीसार क्याम्पसमा आइएससी पढ्नुभन्दा अगाडि नै शून्य भनिसकेको रहेछ मुन्धुममा। के तपाईँलाई चाहिँ अघि उहाँले भन्नुभएको थियो तेह्रथुमबाट तल झापामा झर्दा मात्र त्यो कन्सियसनेस आएको हो कि? हुन त त्यो 60को दशकमा बहुत आन्दोलन चलेको छ यहाँ, लिम्बुवानको चल्यो, मधेसको चल्यो, थरोटको चल्यो, आदिवासी जनजातिको, यसको रागले मात्र कन्सियसनेस भएको हो कि तपाईँले खोज्दै जाँदा चाहिँ पुग्नु भएको?
धन्यवाद। म सर्वप्रथम त यो आन्दोलनको सवालमा अघि पनि भने मैले, यो हाम्रो एउटा त्यहाँ माहौल बन्यो। माहौल बनेपछि त्यो त्यतिखेरको युवा जोस जाँगरले चाहिँ के गरौँ त भन्दाखेरि यसरी जाउँ न भनेर चाहिँ हामीले त्यो किसिमले भएको। अब मैले भन्नै पर्दा मेरो जन्मस्थान चाहिँ तेह्रथुम हो। म हुर्केको, बढेको, पढेको ठाउँ चाहिँ सबै केर्खातिर झापै हो। र जब मलाई अघि मुना सरले भन्नुभयो, मोहन सरले, त्यहाँ चाहिँ मैले लगभग लगभग त्यो लिम्बू कल्चरबाट, लिम्बू संस्कार संस्कृतिबाट म हुर्किएको पनि प्राय प्राय लिम्बूभन्दा अलिक पृथक ठाउँबाट हुर्केको। मेरो आफ्नो गामी छ, होइन, मेरो आफ्नो त्यो छ। अब त्यो कारणले म त अर्कै कल्चरमा, अझ राजवंशी कल्चर, होइन, त्योबाट चाहिँ नजिक हो। त्यो कारणले पनि ममा चाहिँ त्यस्तो पर्नु आएको हो। र अब यो आन्दोलन हामीले चाहिँ गर्नुपर्छ, अनि यो चाहिँ एउटा विज्ञान प्रगतिवाद, विज्ञान साहित्य लेखिनुपर्छ, यसको यो ब्याकग्राउन्ड हो, यसलाई चाहिँ हामीले उठाएर माथिसम्म पुर्याउनुपर्छ भन्नुभन्दा पनि हामी चाहिँ उरेन ठेउला केटाहरू भेला भयौँ, देवान, म, निरकुमार, अर्जुन मामुहाङ लगायतका साथीहरू भेला भयौँ। के गर्ने त, यो एउटा अर्कै किसिमको माहौल बनाएर लानुपर्छ भन्ने किसिमले मात्रै गरेको हो। र अघि मनुमञ्जन सरले भन्नुभयो जस्तै मेरो त्यतिखेर यो अहिले यो एउटा इतिहासको कुरो गर्दाखेरि यो देवानजीसँग बस्दाखेरि गरेको त्यतिखेरै अब लेख्नुकै लागि लेखियो भन्ने कुरो अहिले पनि लेखियो लेखिएन, तर त्यतिखेर आन्दोलन गरियो। अब त्यो आन्दोलन त अब धरातल गह्रो हुनुपर्छ, हरेक कुरोले लानुपर्छ अनि न हुन्छ। अब त्यो हामीसँग थिएन। हामी त्यो कारणले चाहिँ हामी आफ्नो ठाउँबाट अहिले चाहिँ अब त्यो यसरी चाहिँ अहिले कविता लेख्ने क्रममा चाहिँ त्यो कतै कतै बस होला। र अर्को कुरो भनेको प्रयोगको बारेमा मैले अघि भन्नुभयो जस्तै प्रयोग प्रयोग हो। अब यो चाहिँ अरूभन्दा अलिकति पृथक तरिकाले कविता लेख्न मिल्छ कि मिल्दैन, लेख्न सकिन्छ कि सकिँदैन भन्ने क्रममा मैले लेख्ने अभ्यास गर्न खोजेको प्रयास गरेँ। अब यसले चाहिँ भोलि गएर होइन आन्दोलनले गर्दा ए यो कविता चाहिँ भोलि गएर हुने हुन्छ भन्दा पनि थेकुबाको के त भन्ने यो कविता भन्ने कसरी त भन्दाखेरि थेकुबाको एउटा पहिचान चाहिँ यो पनि हो है, यसले चाहिँ यसरी गणितबाट पनि कविता लेख्नु प्रयास गरौँ कम्तीमा भनेर चाहिँ लेख्न खोज्दा खोज्दै यो सङ्ग्रहमा केही सङ्ग्रहित भएका छन्। अब त्यो कविताको रूपमा भए कि भएनन् कि यो भनेको अब सबै दर्शक, पाठक होइन समीक्षकज्यूहरूले नै पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने म यति नै भन्छु। धन्यवाद।
ल धन्यवाद। अब करिब ऱ्यापअप क्वेसन हुन्छ होला, किनकि सबैभन्दा टाढाकै पाहुना झापाको बिदा गर्ने उहाँहरूलाई। सपनाहरूको बहीको पहिचान के हो अथवा सठिक रूपमा सपनाहरूको बही किन पढ्ने, कवि देवान किराँतज्यू।
सपनाको बही साँच्चै सरल नघुमाई कवितालाई ठाडो सिधा भाषामा भनिएका कविताहरू छन्, मैले बुझेका छन्। तपाईँ बिम्बबाटै प्रष्ट बुझ्नुहुन्छ के भनेको भनेर। हाम्रो जीवनसँग जे कुरा भइरहन्छ, हामी दैनिक जे काम गरिरहेका छौँ त्यो कुरालाई, त्यो कामलाई कवितामा कसरी राखेर प्रष्ट देखाइदिएको छ, त्यो चाहिँ सपनाको बहीमा छ। त्यसकारण पनि हामीले सपनाको बही पढ्दाखेरि मैले केही अभेक्क कुरा पढेँ, नबुझ्ने कुरा पढेँ भनेर लाग्दैन। आफ्नै जीवनसँग, दैनिकीसँग, आफ्नै सधैँको कार्यसँग पढी काम गरिरहेको जस्तो महसुस बनाइदिन्छ सपनाको बहीले। त्यसकारण यो पढ्नुपर्ने राम्रो किताबहरू मध्येको अहिले हो।
हुन्छ, धन्यवाद। अनि दिदीलाई अलिकति यस्तै हिजो मात्र होला हाम्रो विराटनगरका कवि सीमा आवासले लेख्नु भएको थियो, के हो दसैँ तिहारमा चाहिँ खालि आख्यान गएर आख्यान मात्र आएर चाहिँ कविता नपढ्ने भनेर के छ यो अलिकति अगाडि प्रकाशित भए पनि सपनाहरूको बहीले त्यो स्पेस दिन सक्छ?
सपनाहरूको बही अघि देवानले भने जस्तै हाम्रो जीवन हो। जीवन भोगाइका सम्पूर्ण कुराहरू यसमा समेटिएका छन्। म चाहिँ आफूले लिम्बू संस्कार संस्कृति अलिअलि देखेको भएर पनि कतिपय ठाउँहरूमा चाहिँ म आफू पूर्व स्मृतिमा पुगेको छु क्या, ओहो यस्तो पनि पो हुन्थ्यो भने जस्तो त्यो आफैलाई एउटा फिल हुन्छ। अनि शिक्षक पनि म आफू भएको, त्यस पछाडि ती आन्दोलनहरू पनि देखेको, अनि यति धेरै शान्त बुद्ध जस्ता लाग्ने मान्छेहरूलाई, बालकहरूलाई पनि हतियार बोकेर युद्धमा हिँड्नुपर्ने बाध्यता जस्तो अवस्था, यी सबै परिवेशहरू चाहिँ हामीले हेरिराखेको परिवेश भएको भएर पनि म चाहिँ यी कविताहरूसँग भिजेकी छु। र हाम्रो पुस्ताका अधिकांश मानिसहरू चाहिँ यो सपनाहरूको बहीभित्र भिज्न सक्नुहुन्छ र यो कविताबाट चाहिँ उहाँहरूले नुहाउन सक्नुहुन्छ। मलाई मन परेको छ, म अरूलाई पनि यो पढ्नका लागि चाहिँ रिफर गर्छु, किनभने हामीले चाहिँ हाम्रो जीवन यसमा चाहिँ पढ्न पाउँछौँ जस्तो मलाई लाग्छ।
धन्यवाद। अनि फेरि तपाईँलाई पनि अलिकति सब क्वेसन, हुन चाहिँ एउटै एउटा कविको नाम चाहिँ एकदम ठोकुवाका साथै भन्नु पर्यो। 76देखि त 2076 सालदेखि त गतिलो कविता सङ्ग्रह निस्केकै छैन अरे, ठोकुवा साथ भन्नुभयो। अब त्यो डिफेन्ड गर्ने या मान्ने एउटा छँदैछ। संयोगले यसपालिको मदन पुरस्कार र ददन के रिसेन्ट ठुलो पुरस्कारहरूमा चाहिँ अब त के हुन्छ हामीलाई थाहा छैन होइन, कविता सङ्ग्रहहरू परिरहेको छैन। के साँच्चै हामीले गतिलो लेख्न नसकिरहेको अवस्थामा यस्तो भएको हो कि या त्यो फ्लक्चुएट भयो? र अब सपनाहरूको बहीले के गर्छ, त्यसलाई पुड्कारो गर्छ त?
Thank you. एउटा कुरा भनेर म अगाडि जान्छु। यो अहिले एउटा त्यहाँ पछाडिपट्टि पाँचजना कविहरू तपाईँले देखिरहनु भएको छ अमितजी है, चन्द्रजी हुनुहुन्छ त्यहाँ, याम थुलुङ हुनुहुन्छ, हेमन यात्री हुनुहुन्छ, बद्री भिखारी हुनुहुन्छ र धीरज बाबु।
धीरज राई पाँचजना कविहरू हुनुहुन्छ है, त्यहाँ बसेको देख्नु भएको छ नि तपाईँले। उहाँहरूको पाँचजना कविहरूको कल्चरल ब्याकग्राउन्ड पाँच थरीको छ, तपाईँले त्यहाँ हेर्नुहोला। तर मेरो भनाइ चाहिँ कस्तो भने चन्द्रजीको कवितामा मतलब चन्द्रजीको ब्याकग्राउन्ड किन आउनुपर्छ भने त्यो उहाँको पहिचान हो के। चन्द्रजीलाई मैले चन्द्र गुरुङको कवितालाई मैले यो चाहिँ चन्द्रजीको जस्तो कविता हो भनेर मैले चिन्ने भनेको उहाँको पृष्ठभूमिसहित उहाँको कल्चरल फोर्ससहित उहाँले कविता लेखेपछि मैले चाहिँ उहाँलाई यो चाहिँ चन्द्रजीको है भन्ने हो, नत्र त चन्द्रजीको कविता र धीरजको कवितामा के फरक छ? त्यस भएको हुनाले हामी कविहरू एक ठाउँमा छौँ, तर अलग भोइस चाहिँ चाहिन्छ। मैले त्यो भन्न खोजेको। हेर्नुहोस्, यो पहिचानको बारेमा यहाँ हामी चाहिँ कस्तो भने एकदम साँघुरो प्यारोकियल सोच लिएर बसिरहेका छौँ। पहिचान भनेको ग्लोबल ट्रेन्ड, संसारभरि पहिचान खोज्नै पर्छ भनेर ट्रेन्ड आएको छ है। त्यो ट्रेन्ड हो, ग्लोबल ट्रेन्ड हो। हामीले त्यो लेख्यो। म त अङ्ग्रेजी साहित्य पढेको मान्छे हो, मैले विश्वविद्यालयमा पढेकै डाइभर्स कल्चरहरू अगाडि आउनुपर्छ, आइडेन्टिटीको प्रश्न प्रमुख चिज हो। मुना पनि त्यही ब्याकग्राउन्डको मान्छे हो। अङ्ग्रेजी साहित्य पढेको, ग्लोबल साहित्य जसले पढेर आएको छ उसले यसलाई ग्लोबल ट्रेन्डको रूपमा बुझ्छ, त्यसलाई विरोध गर्ने कुरा होइन त्यो। तर एउटा एकछिन है, हामीले पछ्याउनै पर्छ। त्यसो गर्दा के हुन्छ अब भन्दाखेरि बल्ल तपाईँको कवितामा तपाईँको चिन्तन प्रक्रिया मार्फत, तपाईँको गहिरो चिन्तन प्रक्रिया मार्फत, तपाईँको काव्यिक जुन चेत छ त्यो मार्फत तपाईँको कल्चर जब मिसिएर बोल्छ नि त्यो पावरफुल कविता हुन्छ, त्यो शक्तिशाली कविता बन्छ, तपाईँको भोइस अगाडि आउँछ, तपाईँको आइडेन्टिटी, त्यो तपाईँको ब्युटीको कारणले तपाईँको आइडेन्टिटी इस्ट्याब्लिस हुन्छ, अर्कोले रेस्पेक्ट गर्छ क्या तपाईँको आइडेन्टिटीलाई रेस्पेक्ट गर्छ। तपाईँ एकदमै सुन्दर कविता, सुन्दर गीत अर्को कल्चरको मान्छेले लेखे पनि र त्यो लिएर आउनुहोस् त तपाईँलाई कति रेस्पेक्ट गर्छ, अर्को कल्चरको मान्छेले पनि तपाईँलाई माया गर्छ, तपाईँलाई रेस्पेक्ट गर्छ। तपाईँको कल्चरको आर्ट, सुन्दर आर्टलाई अगाडि लिएर आउनुहोस् त त्यो तपाईँको भोइस हो। त त्यो मार्फत कविता आयो, कल्चरल फोर्ससहित कविता आयो, तपाईँको पृष्ठभूमिसहित कविता आयो भने कविता मरेर जाँदैन। तर कस्तो भने किचकिच मात्रै गरेर त है मतलब नारीवादी आन्दोलन भनेर चाहिँ संसारभरि चलिरहेको कुरा हो नि, नारीवादी आन्दोलन भनेको छ, मट्टीतेलको आन्दोलन भनेको छ, के आन्दोलन भनेको छ, अनि त्यो किचकिच मात्रै गर्ने कविताले चाहिँ आफ्नो आइडेन्टिटी इस्ट्याब्लिस गर्न सक्दैन। अब अहिले चाहिँ नि मतलब त्यो के अरे नेपाली कवितामा किन त्यो एउटा फोर्स देखिएन भन्ने प्रश्न आयो नि, त्यो चाहिँ कविहरूले त्यो एरियामा काम गर्नुपर्छ। कल्चरल फोर्स चाहिँ तपाईँले ल्याउनु भएपछि तपाईँको गहिरो चिन्तन प्रक्रिया, तपाईँको पर्सनल एक्सप्रेसनमा तपाईँको कल्चरल फोर्स जब मिसिएर आउँछ त्यो शक्तिशाली कविता बन्छ। अब मदन पुरस्कारको त के कुरा गर्नुहुन्छ? अब मैले तपाईँलाई चाहिँ मदन पुरस्कार या अरू पुरस्कारको के कुरा गर्नुहुन्छ? तपाईँको भूपी शेरचनले मदन पुरस्कार पाएका छैनन् होइन, बैरागी काइँलाले मदन पुरस्कार पाएका छैनन्। अब कवितालाई त पुरस्कृतै गर्दैन नि यो देशमा। त्यस भएको हुनाले धेर चिन्ता नगर्नु होइन, मदन पुरस्कार पाएको नपाएको बारेमा। अब श्रवण मुखार्जीले मदन पुरस्कार पाएको छैन, त्योभन्दा अगाडि कता गएर कविता लेख्ने? त्यस भएको हुनाले अब हामी यसलाई मात्रै चाहिँ नलिउँ है, पुरस्कार सुरस्कार भने यस्तै हो। तर तपाईँको कविताले आम मानिसलाई बैरागी काइँला एकपटक रिसाउँदाखेरि के भन्नुभयो, एउटा सम्झना म तपाईँलाई गराइदिन्छु। हामी सिक्किम गभर्मेन्टको, सिक्किम सरकारको निम्तोमा हामी सिक्किम गएका थियौँ। त्यहाँ त अब डाक्टर गोविन्दराज भट्टराईले त मतलब डरलाग्दो ढङ्गले डाक्टर इन्द्रबहादुर राईको लीला लेखनमाथि त आक्रमण गर्नुभएको थियो त्यहाँ, तपाईँलाई त्यो थाहा छ कि छैन? भयानक त्यो अब त्यत्रा इन्टरनेसनल मिडिया साराको अगाडि चाहिँ बसेर उहाँले चाहिँ मतलब एउटा लामो कार्यपत्र पेस गर्नुभएको थियो। अनि तर चाहिँ नि मतलब कृष्णभूषण दाई हुनुहुन्थ्यो, विराट कृष्णभूषण बम अघि उहाँ हुनुहुन्थ्यो। अनि उहाँ त जुरुक्क उठेर दाईले भनेको मलाई याद छ, अब कविता राम्रो भयो भने विश्वविद्यालयले नराख्दा पनि हुन्छ, कुनै पुरस्कार नदिँदा पनि हुन्छ, कसैले कार्यपत्र नलेख्दा पनि हुन्छ। अब कविता राम्रो भएन भने 15-15वटा कार्यपत्र त्यो कवितामाथि लेखेर पनि के गर्नु, त्यसलाई 25वटा पुरस्कार दिएर पनि के गर्नु भनेर दाईले भनेको मलाई अहिले पनि याद छ। त्यसो हुनाले कविको ड्युटी भनेको त कविता हो नि, पुरस्कार एटसेट्रा अल राइट। र तपाईँको जुन आइडेन्टिटीको प्रश्न छ, त्यो आइडेन्टिटीको प्रश्न भनेको चाहिँ ब्युटी मार्फत आउनुपर्छ भन्ने हो। जस्तै त्यहाँ चाहिँ मतलब हेमन यात्री त्यहाँ बसिरहनु भएको छ नि, त हेमन यात्रीको चाहिँ आफ्नो मतलब सुन्दर कविता उहाँको कल्चरल फोर्स मार्फत आयो र बद्री दाई पनि ती हुनुहुन्छ नि, उहाँहरू एकदम फरक फरक मतलब पृष्ठभूमिको कल्चरल पृष्ठभूमिबाट हेर्दाखेरि है, फेरि हामी बस्न त एकै ठाउँमा बस्छौँ, हामी चिया पनि सधैँ सधैँ खान्छौँ, रगतै एउटै हुन लागिसक्यो होला हाम्रो। तर कस्तो भने उहाँहरू त त्यहाँ हुनुहुन्छ नि, त दाईको कविता एउटा पृष्ठभूमिबाट, उहाँको कविता अर्को पृष्ठभूमिबाट आउनुपर्छ है। त्यो भएर कवितामा फोर्स आउँछ, कवितामा सौन्दर्य आउँछ। त्यसले तपाईँले जब आफ्नो कवितामा त्यो पावर दिनुहुन्छ, कल्चरल फोर्स दिनुहुन्छ, तपाईँले आदर कमाउनुहुन्छ अर्कोबाट, तपाईँले रेस्पेक्ट कमाउनुहुन्छ। तपाईँको आइडेन्टिटी भनेको भ्यालु हो। तपाईँले पाउने भ्यालुलाई नै हामी आइडेन्टिटी, मैले चाहिँ बुझेको त्यही हो, भ्यालुको लागि आइडेन्टिटी हो। र त्यो आइडेन्टिटी या तपाईँको भ्यालु तपाईँले दिएको ब्युटी र तपाईँले दिएको ताकत मार्फत मलाई प्राप्त हुन्छ। मेरो चाहिँ अभिव्यक्ति। र अब जहाँसम्म रह्यो सपनाहरूको बहीको कुरा, यसमा केही कमजोरीहरू छन् है, डेफिनेटली भन्नु, मेरो साथी पनि हो उहाँ, मैले भन्नु नआउने केही छैन होइन। यसमा केही कमजोरीहरू छन्, उहाँले मतलब अझै त्यसलाई टाइट स्ट्रक्चरमा अलिकति टाइट गर्न चाहेको भए टाइट गर्न सक्नुहुन्थ्यो हगि। तर अब के छ भने मैले नै चाहेको ढङ्गले अभागीजीले चाहिँ कविता लेख्नुपर्छ भन्ने के छ, उहाँको स्वतन्त्रता पनि त छ। त्यसो कारण he is freely writing. त्यस भएर मलाई केही कविताहरू म यहाँ नाम लेखिदिउँला, म खालि यो मात्रै मतलब राम्रा कविताहरू मैले यहाँ नामै यहाँ टिप्दै राखेको छु। यहाँ चाहिँ नयाँ नेपाल, त्यो नयाँ नेपाल भन्ने कविता तपाईँले हेर्नुभयो भने अघि वाचन पनि भयो, अघि क्षितिजजीले वाचन गर्नुभएको थियो। त्यो नयाँ नेपालमा हेर्नुहोस् न, त्यो एउटा बच्चाको प्रश्न यस्तो गजबको छ। त्यो बच्चाले के भन्छ, नयाँ नेपाल कस्तो हुन्छ भन्नेमा उहाँको इमेजिनेसन, त्यो बच्चाको हेर्नुहोस् है, बच्चाले सोधेको, हजुरबाबुलाई सोधेको त्यो बच्चाले चाहिँ सोधेको प्रश्नमा के भन्छ भने उसको कमिज पनि फेरिन्छ नयाँ, जुत्ता पनि नयाँ फेरिन्छ, फेरि यो नयाँ नेपाल त कहिले फेरिएको छैन नि त, हो कि? उसको पेन्सिल पनि फेरिएको छ, कपी पनि फेरिएको छ, कमिज पनि फेरिएको छ, फेरि यो देश चाहिँ किन फेरिँदैन भन्ने इमेजिनेसन छ उसको। हेर्नुहोस् न, त्यो एउटा इनोसेन्ट एउटा बच्चाको माइन्डबाट उहाँले ल्याउनु भएको छ। हो, यस्तो प्रयोग चाहिँ मलाई एकदम मनपर्छ। अर्को सुदूर सम्झनाकी करेमा, त्यो त एकदम मास्टरपिस प्रेमको कविता, त्यो फेरि फेरि एकपल्ट गएर तपाईँहरूले हेर्नु होला। त्यस्तै गाउँघरबाट भन्ने छ एउटा यहाँ के अरे यो कोरोना कविता भन्ने ठाउँमा चाहिँ एउटा के देव अरे, मैले त्यो नाम बिर्सेँ, शनिदेव भन्ने एउटा पात्र छ। त्यसको बारेमा उहाँले के लेख्नु भएको छ थाहा छ? त्यसले नागरिकता कहिल्यै बनाएन अरे त्यसले, त्यो शनिदेवले। किनभने नि भट्टीमा रक्सी किन्न जाँदाखेरि कहिल्यै नागरिकता मागिन अरे कि भट्टीवालेले, अनि त्यो नागरिकताको आवश्यकतै छैन त किन बनाउने भनेर कहिले नागरिकता बनाएन भनेर लेख्नु भएको छ। हेर्नु न, how interesting क्या। त त्यो भोइस, त्यो सिचुएसन यसरी ल्याइदिनु भयो, मलाई एकदम मन पर्यो क्या। त्यो चिज आउनु पर्यो भन्न खोजेको मैले। कति ठाउँमा उहाँले त्यो ल्याउनु सक्नु भएको छ, कति ठाउँमा एउटा कविले सधैँ काम गर्नुपर्ने हुन्छ, उहाँले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you.
धेरै धेरै धन्यवाद। कोरोना अब सक्छ, झापाको साथीलाई छिट्टो बिदा गर्नुपर्छ, हाम्रो प्राज्ञले पनि मन्तव्य सुन्नु पर्नेछ। अन्तिममा अब गणितकै भाषामा अब यो क्लोजिङ ब्राकेट ठुलो कोष्टकले समापन गरिदिन्छ। म कवि फेकुवाज्यूको के छ भन्ने भनेर हामी समापन गर्छौँ।
अन्त्यमा मेरो तर्फबाट भन्नै पर्दाखेरि सपनाको बही भन्ने कविता कृति हजुरहरूको समक्ष आएको छ। कतिपय मित्रहरूले हेरिसक्नु होला, नत्र भने पनि हेरिदिनु होला। यसमा भएका कमी कमजोरीहरू औँल्याएर आगामी अङ्कहरूमा सुधार्ने अवसर दिनुहोला भन्दै यो कार्यक्रमको आयोजन गर्नुहुने याक्थुङ भाषा साहित्य समाज, किराँत याक्थुङ चुम्लुङ इटहरी सुनसरी, त्यसै गरी यो कार्यक्रमको लागि लागि पर्नुहुने मेरो नुङ्गा सुभाषजी र मेरो नाति दुईजना लागि पर्नुभयो, लगायत सबैले लागेर यो कार्यक्रमलाई सफल पारिदिनु भयो। र यसै गरी झापाबाट प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको छ मुनराज सर, र यो प्यानल डिस्कसनमा बस्नु भएर यति राम्रो तरिकाले यो सपनाको बहीलाई एकदम माथि माथि पुर्याइदिनु भएको छ। अत्यन्तै म हर्षित छु। र बाँकी यसमा भएका कमी कमजोरीहरूलाई अघि मनु सरले भने जस्तै बाहिर बाखामा भेटेर पनि उहाँहरूले मलाई यो चाहिँ भएन भनेर पक्कै यहाँ मासमा भन्नु अप्ठ्यारो लागेको भए पनि भनिदिनु होला, किनभने फेरि म सुध्रिने अवसर पाउँछु होइन। यस्तै देवानजी आउनुभयो अनि हाम्रो टिका आत्रेय बहिनीले पनि ढिलै भए पनि किताब देवानकोबाट लगेर पनि पढेर चाहिँ यो किताबको बारेमा आफ्ना कुरोहरू राखिदिनु भयो। उहाँहरूप्रति आभार व्यक्त गर्दै झन् साह्रो अमितजीसँग त अब पहिले देखाभेट भएको थियो त्यहाँ धरानमा हुँदा, त्यही त अब उहाँसँग चाहिँ फेरि यसरी चाहिँ यति सुन्दर तरिकाले यो विमर्श कार्यक्रमलाई उहाँलाई पनि मुरी मुरी धन्यवाद छु। म सम्पूर्ण उपस्थित भएर यो विमर्श कार्यक्रममा उपस्थित भइदिनु हुने सबैलाई म आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद।
ल हुन्छ, एकैछिन ल, एक सेकेन्ड मात्र।
यो thank you Amit, beautiful questions. मलाई चाहिँ कस्तो भने अमित चाहिँ मैले कविता धरानतिर भन्दाखेरि चाहिँ अमित चाहिँ एकदम केटाकेटी नै थिए, सानै। अनि एकपल्ट विजयपुर शीर्षकको कविता होला, विजयपुर हो त्यो शीर्षकको हो। त्यो कविताले चाहिँ मलाई भयङ्कर अर्थक्वेकले हल्लाए चाहिँ हल्लाइदिएको थियो क्या। अनि मैले त्यो बेलादेखि उसलाई चाहिँ एकदम कविको जुन इम्प्रेसन छ है उसँग छ, त्योदेखि मैले उसलाई चाहिँ एकदम राम्रो कवि मान्छु। अनि मैले आज चाहिँ भन्नु खोजेको कुरो चाहिँ एउटै छ, आज अमितले भक्कु दार्शनिक प्रश्नहरू राखेर के हो, मेरो देब्रे आँखा फर्फराइराख्यो होइन। अब देब्रे आँखा धेरै फर्फराउनु ठिक कुरो होइन, कठिनाइ सामना गर्नुपर्छ भन्छ है। धेरै कठिन प्रश्नहरूले हैरान पार्ने भन्यो, तर भाइले अलिक सजिलो सजिलो प्रश्न गर्दै हुनाले र मेरो प्रमुखदेखि पनि मेरो साथी भएको हुनाले मलाई एकदम सजिलो भयो। तपाईँहरू सबैजनालाई धन्यवाद छ। Thank you so much.
ल हुन्छ, हामी चारजना हौँ प्यानलिस्ट कविहरू मेरो तर्फबाट। म्याथमेटिकली भन्यो भने 4 + 1 बराबर चाहिँ इन्फिनिटी भन्न चाहन्छु। धन्यवाद।
9 र 10मा हैरान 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 पारेको उहाँले कवितामा पाइ हाल्नु भएको छ। त्यो पाइ चाहिँ आजभन्दा 1500 वर्ष अगाडि आर्किमिडिसले चाहिँ उत्पादन गर्नुभएको सिद्धान्त अन्तर्गत त्यसको 22 का मुनि 7 22.5 पनि भयो होइन, 22.5 अनि 7.5 22.5 आफैमा चाहिँ अलिक व्यङ्ग्यात्मक शब्द पनि भयो। तर वास्तवमा त्यो पाइ चाहिँ इरेसनल रहेछ क्या, त्यो लजिकले चाहिँ त्यसलाई तर्कले समाधान गर्ने होइन रहेछ क्या। त्यो चाहिँ जति भागा गरे पनि त्यो रहिरहने रहेछ क्या। त्यो त्यस्तो विज्ञानको एउटा त्यो गणितको एउटा चिन्ह रहेछ क्या। त्यसलाई चाहिँ त्यो चिन्हले चाहिँ आर्किमिडसलाई पनि ज्वरो आएको रहेछ, विश्वको सारा गणितज्ञहरूलाई ज्वरो आएको। अभागी थेकुवाले चाहिँ त्यो कवितामा प्रयोग गरेर नयाँ टेक्नोलोजीले कवितालाई हेर्नु भएको छ उहाँले। हामीले यो दुनियाँलाई चाहिँ अर्थ र तर्कभन्दा पनि परबाट हेर्न सकिन्छ भन्ने उहाँको एउटा चिन्तन छ। 2020तिर बैरागी काइँलाले मातेको मान्छेको भाषण लेख्नुभयो, यति शक्तिशालीसँग आयो त्यो। अघि यहाँ मनोजीले धेरै कुरा उठाउनुभयो फिलोसफिकल ब्याकग्राउन्डबाट। त्यो मिथ ल्याउने कुरामा चाहिँ बैरागी काइँलाकै ठुलो हात छ।
लाइट बालेको राम्रो
तर तिनजना मध्येमा आइबी राई,
लाइट बालेको झन् राम्रो हुन्छ।
बैरागी काइँला,
तर तपाईँको त राम्रो आउनु
ईश्वर बल्लभ, उहाँहरू मध्येमा चाहिँ बैरागी काइँलाकै ठुलो हात छ।
उजालो आउँछ।
अब त्यो सिद्धान्तलाई उहाँले धेरै कविताहरूमा लेख्नुभयो र पछि 30को दशकतिर आएर चाहिँ हाम्रो कृष्णभूषण दाईले भोलि बाँच्ने बिहान भनेर कविता ल्याउनु भयो होइन। त्यहाँ दुईवटा कुरा छ, एउटा काठमाडौँसँग विद्रोह गरेको कुरा छ, एउटा नेपाली कविताको सबैभन्दा सुन्दर कला पक्षको चित्रण गर्नुभएको छ उहाँले। अब यो क्षेत्रमा अहिले जति पनि कविहरू हुनुहुन्छ, कृष्णभूषण दाईको कलाको चेतनालाई लिएर उहाँहरूले आफूलाई उठाउनुभयो र देशकै ठुला ठुला कविहरू हुनुभयो। तर विद्रोह चाहिँ कम लेखियो। अनि अहिले अब 80को दशकमा आएर चाहिँ हाम्रो अभागीजीले काठमाडौँलाई प्रश्न भनेर फेरि लेख्नुभयो। त्यो सिद्धान्तलाई, त्यो टर्म्सलाई चाहिँ उहाँले बोकेर अहिलेसम्म आइरहनु भएको छ। उहाँको मास्टरपिस कविताहरूमध्येमा तराईमा र काठमाडौँलाई प्रश्न अनि गणितहरू प्रयोग गरिएको, सूत्र प्रयोग गरिएको कविताहरू पनि हो र उहाँको समयको बिम्बहरू प्रयोग गरेको कविताहरू हो। अब अहिले चाहिँ हामी के देखिरहेका छौँ भने भर्खरै साम्बाला सिनेमा हामीले हेऱ्यौँ।
अहिले पनि चलिरहेछ, सेकेन्ड विकमा त्यो प्रवेश गरेर थर्ड विकमा प्रवेश गर्न लागेको छ होइन। अनि काठमाडौँमा नाटकहरू पनि चलिरहेछ अहिले, मुकुमलुङ भर्खरै चलिरहेछ, मुकुमलुङ दुई ठाउँबाट प्रस्तुत गर्ने भन्ने कुरा छ, चलिरहेछ। हाम्रो चन्द्र गुरुङले प्यालेस्टाइनी दुःखलाई उहाँले यहाँ अनुवाद गरेर कविता पनि ल्याउनु भएको छ। अब त्यो कस्तो छ मैले पढेको चाहिँ छैन उहाँको होइन। अब यो अघि मनोजीले धेरै भन्नुभयो, इन्डिजेनस थटबाट चाहिँ हामीले हाम्रो कुराहरू लेख्ने समय हो यो। हामीले देख्यौँ नि होइन, मूलधारबाट आएका सिनेमाहरू 3 दिन पनि नचलेर रुवाबासी छ। अब 142 2078को सेन्ससले, जनगणनाले 142 जात देखाएको छ, यद्यपि 56 जात चाहिँ भएको हो भन्ने कुरा छ है। 142 जात छ त्यहाँ 2078को जनगणनामा। हामीले 142 जातको कथा लेख्यौँ भने यो पृथ्वीलाई हाम्रो कुरा दिन सक्छौँ। साम्बालाले चाहिँ अस्करमा आफूलाई नोमिनेसन गर्यो, यो त गर्वको कुरा हो नि त होइन। कविताले त लेखिरहेको थियो, आख्यानले लेखिरहेको थियो, हाम्रो नाटकहरूले पनि लेखिरहेछ, हाम्रो सिनेमाले पनि लेखिरहेछ। त्यसैले सिनेमा लेख्नेहरूले भनिरहेको छ, मिन भामले पनि भनेको छ कि भारतले भन्दा हामीले चाहिँ अस्करलाई नयाँ कुरा दिन सक्छौँ भनिरहेछ होइन। अब हामी कविताबाट पनि हामी भारतले भन्दा हामी नयाँ कुरा दिने हो कि, त्यो तरिकाले सोच्यौँ भने राम्रो हुन्छ। र अभागीजीले केही कुराहरू उहाँले नयाँ किसिमले दिनुभएको छ र त्यो हामीले लेख्दै गरेको कविताभन्दा अलिकति फरक चाहिँ उहाँले दिन खोज्नु भएको छ। त्यो प्यानल साथीहरूले पनि भन्नुभयो। र आज यो झरीको बिचमा हामीले कविताको छलफल गरिरह्यौँ। कतिले अब यो संवेदनाको बेलामा बाढी पहिरोले हामीलाई अप्ठ्यारो परिरहेको बेलामा बौद्धिकहरू चाहिँ बुद्धिविलास गरिरहेको छ कि भन्ने हामीमाथि आरोप पनि लाग्न सक्छ। त्यसैले यो झरीको बेलामा दुःखमा परेका आदरणीय व्यक्तिहरूप्रति, देशवासीहरूप्रति हामी सम्पूर्ण कविहरूको तर्फबाट, नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्दै नेपाल सरकारले उहाँहरूलाई राहत दिने र उद्धार गर्ने कार्यमा छिटो तदारुकता देखाओस् भन्ने हार्दिक अनुरोध गर्दै आजको यो भव्य कार्यक्रममा मेरा केही दुई शब्दहरू, केही शब्दहरू बोल्ने मौका आयोजक समितिबाट मलाई प्रदान गर्नुभयो। आयोजकप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै आदरणीय सम्पूर्ण कविहरूप्रति नमस्कार सेवारो भन्दै मेरो मन्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
र आभार प्रकट गर्दछौँ प्रमुख अतिथिको मन्तव्यको लागि। र अब हामी अन्त्यमा छौँ, दुईवटा तिनवटा एनाउन्समेन्ट राख्नु पर्यो। कविज्यूले आज आयोजकज्यूलाई यो 12-15वटा कपी दिनुभएको छ र हामी आयोजकज्यूको सल्लाह अनुसार चाहिँ यो कविता सङ्ग्रहलाई 33% छुट दिएर हामी बिक्री गर्ने अथवा दिने निर्णय गरेका छौँ। जसका लागि चाहिँ सम्पर्कको लागि हाम्रो मदनजी हुनुहुन्छ, मदनजीलाई भेट्न सक्नुहुन्छ। र हाम्रो बिचमा रङ्गकवि, अघि नै मैले नाम लिएको थिएँ, रङ्गकवि चन्द्र योङ्याज्यू पनि पछिल्लो समय आउनुभएको थियो। चन्द्र सर, उहाँ चन्द्र योङ्या, उहाँ रङ्गकवि अलि पछिल्लो समय आउनुभयो। अब हामी अन्तिम अन्त्यमा छौँ, हामी केही मायाको चिनोहरू वितरण गर्न लागिरहेको छौँ। र अर्को एनाउन्समेन्ट चाहिँ के छ भने हामीले केही खाजाको व्यवस्था पनि गरेको छौँ, कृपया नचुक्नुहोला। र मायाको चिनो वितरणको लागि प्रकाशक टिमबाट म आमन्त्रण गर्न चाहन्छु र यो समय उहाँहरूलाई प्रदान गर्न चाहन्छु। आयोजक टिमबाट कृपया आइदिनु हुन अनुरोध गर्दछु। स्रष्टा पब्लिकेसन अथवा स्रष्टा प्रेसबाट उहाँहरूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। यो समय हामी उहाँहरूलाई प्रदान गर्दछौँ, कृपया।
धन्यवाद। म स्रष्टा पब्लिकेसन र स्रष्टा छापाखानाका आजका अतिथिका रूपमा उपस्थित हुनुहुने चित्र वनेमज्यूलाई म मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हस्तान्तरण गरिदिनु हुन म स्रष्टा पब्लिकेसनका प्रोपाइटर याम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत याक्थुङ लिटरेरी नगरका अध्यक्ष, जसले यो हलदेखि लिएर हरेक कुरोमा हामीलाई सहयोग गर्नुभयो, उहाँ हुनुहुन्छ राम नेमाङज्यू। उहाँलाई म मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राम नेमाङ हुनुहुँदो रहेछ। म यसै गरी आजका प्रमुख अतिथि कवि तथा प्राज्ञ मुनिराज शेर्पाज्यूलाई पनि म मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मदन समापेज्यूलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु अलिकति यता मजाले
र यसै गरी आजका वक्ताको रूपमा हुनुहुन्थ्यो सुपरिचित कवि मनु मन्जिल, उहाँलाई म मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दिनको लागि हाम्रो प्रकाशन गृह। यसै गरी कवि देवान किराँतीज्यू, यसै गरी कवयित्री टिका आत्रेयज्यू र सहजकर्ता अमित थेबेज्यू। टिका आत्रेयज्यू आउँदै हुनुहुन्छ। यसै गरी अमित थेबेज्यू र यसै गरी यो कार्यक्रमको लागि यहाँ उपस्थित हुनुहुने कवयित्री मिना श्रेष्ठ, माननीय मिना श्रेष्ठज्यूलाई पनि म मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि पुर्याउनुहुने प्राध्यापक सुभाष तेयुङज्यूलाई पनि म मायाको चिनो लिइदिनु हुन प्रकाशकको तर्फबाट हो। यो हाम्रो झापामा पनि एउटा स्रष्टा पब्लिकेसन भन्ने खुलेको छ। त्यो स्रष्टा पब्लिकेसनको तर्फबाट मायाको चिनो। यसै गरी यो कार्यक्रमका सञ्चालकदेखि लिएर यो कविता वाचन गर्नुहुने क्षिति छेत्रीज्यूलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बलि छत्तरेज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता हेर्नुहोस् त सरहरू।
बलि छत्तरेज्यू। यसै गरी मदन समापेज्यूलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माध्यम उहाँलाई पनि म मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यसै गरी सुनिल धेकुवाज्यूलाई पनि अन्त्य मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म यो फेरि यो पुनः कार्यक्रम सञ्चालन गरिदिनु हुन म उद्घोषक बिचमा हार्दिक अनुरोध गर्दछु।
कलम बगोस् भन्ने हिसाबले चाहिँ सिराजुङका वाङेनज्यूलाई उहाँको आफ्नो मन्तव्यसहित आजको कार्यक्रमको समापनको घोषणा गरिदिन हार्दिक अनुरोध गर्दै म सञ्चालक सुनिल ठेकुवा बिदा हुन चाहन्छु। नमस्कार।
Yanjagi nugen pantang nugang saba suling thegumba. Hangga yo tore begedaba we we lang toreba we we tumbola gedaba yo en Saepmangla miksen na sangmingba raecha. Saepmangla miksen na sangmingba yo bajong kedokpa kedokpa kebappa pantang nungba. Kerek o angga bhokhape sewa noknu. Ejen aimba yammoken nubai bokse alla atithi yo adupse angga kanda beba tumjeksu. Alla en emdangba yammoka emdangba sakmokha enna jen sangmingba enna jen changchi bonglo thobo bonglo karera nungwabo mangle kunchi engkesappaha kebappa idokpa hangwa mangwa pirisro kerek ani Yakthungba pansokha ani en sangmingbaha enna lammen kote osati bolammen kote enen jen malamaha palamaha indro dangba angga eyo patu ain kon tumlung eyo ain komrong patu angga ain enen choreba dangba angga ghosona chohung nugen.